दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता आशिष रेग्मीसँग संवाद गर्नेछौँ। आजको संवादमा चाहिँ एमाले चाहिँ नयाँ जुन अभियान लिएको छ, झोले अभियान, यो बहसमा कैयौँले पक्षपात भनौँ या पक्ष विपक्षमा चाहिँ यसको संवाद र आफ्नो जवाबहरू दिन थालेका छन्। तर नेकपा एमालेका नेताहरू, कैयौँ नेताहरूले चाहिँ यसको विपक्षमा पनि बोलेको चाहिँ घटनाहरू चाहिँ बाहिरिएका छन्। यसका बावजुद पनि नेकपा एमालेका नेताहरूले झोले हुनुमा गर्व छ भन्ने चाहिँ बहस गर्दाखेरि के कारणले चाहिँ गर्व गर्नुपर्ने कारण आयो त आज हामी यो पाठमा केही प्रश्नहरू उठाउनेछौँ। किन स्वयं प्रधानमन्त्रीले नै भनिसकेपछि म नेकपा एमालेको चाहिँ झोले हो, झोला बोक्न मलाई गर्व लाग्छ, खुसी लाग्छ भनिसकेपछि यो संवादले देशभरि नै बहस पाएको छ। आजका अतिथिले पनि पोस्ट गर्नुभएको छ। त्यसकारण यो संवादमा उहाँलाई किन गर्व लाग्यो त, यो पाठमा प्रश्नहरू उठाउनेछौँ। त्यसैले वर्तमान राजनीति विपक्षीहरूले सदनमा बोलिसकेका छन्, जबसम्म चाहिने गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिँदैनन् तबसम्म हामी सदन अवरुद्ध गर्छौँ। के कुरा रोकिरहेछ त? किन सदन अवरोध? किन चाहिँ गृहमन्त्रीले चाहिँ राजीनामा दिन खोजिरहेका छैनन् या एमाले र काङ्ग्रेसले बचाउ गरिरहेका छन्? गम्भीर विषय हो। मानव तस्करी, मान्छे बेच्ने, हजारौँ मान्छेलाई बेच्ने चाहिने प्रकरणमा चाहिने किन अनुसन्धानको दायरामा आउनुको लागि अर्थात् नैतिकताको राजनीति गर्नको लागि किन हिचकिचाहट त काङ्ग्रेस एमालेमा? यी पाटोमा प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी सडकको आन्दोलन, व्यवस्था नै ढाल्छौँ, लाखौँ लाख मान्छे काठमाडौँ उतार्दैछौँ भनेर पनि राप्रपाका नेताहरूले चाहिँ बोलेका छन्। यो व्यवस्थाले चाहिँ देशलाई सकुन दिन सकेन, जनतालाई चाहिँ सुशासन दिन सकेन, समृद्धि दिन सकेन, सुखी दिन सकेन भन्ने पाटोमा चाहिँ प्रश्न उठाउन थालेका छन्। के अब व्यवस्था ढल्न लागेको? त्यसैगरी केही प्रधानमन्त्रीले बोलेका केही पाठहरू पनि प्रश्नहरू उठाउनेछौँ। अब नि आजको संवादमा नेकपा एमालेका नेता आशिष रेग्मीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
मैले के कुरा चाहिँ पृष्ठभूमि पनि जोडेँ, तपाईँले पनि पोस्ट गर्नुभएको छ। त्यसपछि आम जनतालाई तपाईँले म चाहिँ नि एमालेको झोल्यौँ भन्न पनि चाहिँ नि हिचकिचाहट, अप्ठ्यारो या तपाईँलाई खुसी लाग्छ, तपाईँले पनि प्रश्न पारिदिनु होला। त्यसपछि संवाद सुरुवात गरौँ।
होइन, यो त त्यसमा कुनै झन्झट हुनुपर्ने कोही कारणै छैन। पब्लिकली पोस्टै गरेको छु, तपाईँले देख्नु पनि भएको छ। त्योभन्दा पनि 2-3 महिना अगाडि मैले टिकटकमा भिडियो बनाएर नै हालेको पनि छु, यो अभियानै सुरु हुनुभन्दा अगाडि।
के भन्नुभयो?
पहिलो कुरा के हो भने
म झोले हुनुमा गर्व छ भन्नुभयो त्यसो भए तपाईँले,
एक्ज्याक्टली म एमाले बोकेको विचार सिद्धान्तको झोला बोक्न तयार छु भनेर एमाले जोडिएको हो नि। र यो अभियान किन चल्यो भन्ने कुरा यसको पृष्ठभूमि तपाईँले हेर्नुपर्ने हुन्छ। अहिले नेकपा एमालेमाथि प्रहार गर्नको लागि र यो व्यवस्था प्रथम त व्यवस्थामाथि प्रहार गर्नको लागि र त्यसमाथि पनि सङ्गठित र यो देशको चाहिँ ठुलो शक्ति एमाले भएको हुनाले चाहिँ एमालेमाथि प्रहार गर्नको लागि चाहिँ के अभियान चलाइयो भनेपछि यिनीहरूलाई झोले भनिदिने, दास भनिदिने, तर्कको आधारमा चाहिँ बहस गर्न नचाहने। किन चाहिँ तपाईँको विचार ठिक छ, किन चाहिँ हामीले बोकेको विचार गलत छ भने तर्कको आधारमा, तथ्यको आधारमा, तथ्याङ्कको आधारमा चाहिँ बहस गर्न नचाहने। तर यिनीहरूको विचारलाई चाहिँ गलतै हो भन्नको लागि के गर्ने भने व्यक्तिगत तौरबाट चाहिँ झोले हो, दास हो, हनुमान हो भनेर चाहिँ प्रहार गर्ने। त्यसपछि के हो भने कि धेरै मान्छेहरू त किन यस्ता प्रहारहरू चाहिँ सहन सक्दैन नि त। त्यसपछि चाहिँ आफ्नो विचार, आफ्नो सिद्धान्तमा चाहिँ अडिग रहेर चाहिँ यही नै हो भनेर चाहिँ बोल्न नसकुन् भनेर चाहिँ यो अभियान चलेको थियो। त्यसलाई चिर्नुपर्छ भनेर चाहिँ बुद्धिजीवी परिषदको अधिवेशनमा जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले बोल्नुभयो, त्यसलाई आधार बनाएपछि फेरि एउटा ऊ आयो।
प्रधानमन्त्रीले बोल्नुभयो।
त्यसपछि चाहिँ स्वस्फूर्त रूपमा यो कसैलाई चाहिँ तिमीले झोले बन्नुपर्छ, यो फोटो हाल भनेको होइन, कसैलाई भनेको छैन, पार्टीका सबैले गरेका छन् भन्ने पनि छैन, तर स्वस्फूर्त रूपमा चाहिँ मान्छेहरूले चाहिँ होइन, हामी आफ्नो विचार सिद्धान्तप्रति अडिग छौँ र हामी एमालेमा जोडिएका छौँ भने एमालेको झोले राख्न पनि हामी सार्वजनिक रूपले चाहिँ राख्न तयार छौँ भनेर चाहिँ हामी सबैले राखेको।
त्यसो भए आशिष रेग्मी भनेको चाहिँ नि झोले हो,
आशिष रेग्मी एमालेको झोले हो, त्यसमा मैले एक्सेप्ट गरिसकेँ। किन यो बारम्बार ममाथिको प्रहार के थियो भन्दाखेरि म तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा अलि एक्टिभै छु, म आफ्ना विचारहरू राखिरहन्छु र मेरो विचारलाई कसैले चाहिँ तर्कका आधारमा चाहिँ त गलत होस् भन्छ भने म स्वीकार्छु, म त्यसलाई उहाँको तर्क ठिक छ भनेपछि म त्यो तर्कलाई स्वीकार्छु। तर म माथि बारम्बार चाहिँ कसरी प्रहार गरिन्थ्यो भन्दाखेरि त झोले भइस्, त एमालेको झोले होस्, त दास होस् भनेर यसरी प्रहार गरिन्थ्यो। र मैले चाहिँ सार्वजनिक रूपमा के स्वीकारेँ भन्दाखेरि म झोले हो, अब तपाईँहरू चुप लाग्नुहोस्।
प्रधानमन्त्री तपाईँलाई बल दिनुभयो।
त्योभन्दा अगाडि पनि स्वीकारिसकेका थिए। प्रधानमन्त्रीले बल दिएपछि यो त एउटा अभियानको रूपमा चाहिँ धेरै मानिसहरूले चाहिँ स्वीकार्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, सञ्चार मन्त्रीज्यू, पार्टीका महासचिव, उपमहासचिव लगायत वरिष्ठ उपाध्यक्ष लगायत सबैले चाहिँ यसलाई स्वीकार्नुभयो नि।
त्यो त ठिकै छ, तपाईँका पार्टीका वरिष्ठ नेताहरूले पनि स्वीकारेका छन्, पोस्ट पनि गरेका छन्, तर झोले भनेको अर्थ बुझ्नु भएको छैन भन्ने महत्त्वपूर्ण पाटो हो नि त। फेरि
होइन, झोलेको अर्थ मजाले बुझेका छौँ। त्यो कसैलाई हियाउनको लागि चाहिँ जुन प्रयोग गरिन्थ्यो नि, त्यो त झोले होस् भनेर नेगेटिभ कोनोटेसनबाट जुन प्रयोग गरिन्छ नि, त्यो नेगेटिभ कोनोटेसनबाट नेपाली शब्दकोशमा चाहिँ त्यस नेगेटिभ कोनोटेसनको त्यस्तो अर्थ चाहिँ छैन। तर अब त्यो स्ल्याङको रूपमा प्रयोग गर्नेलाई खासै अर्थ छैन त्यसको।
थोरै प्रश्न पार्छु, यो तपाईँको नेताले बोलेको संवाद हो, त्यसपछि जवाब दिनु होला, धैर्य गरेर सुनिदिनु होला।
प्लिज
उदयपुरका चाहिँ नि नेकपा एमालेका नेता विमल कार्कीले चाहिँ एउटा पोस्ट गर्नुभएको छ, उहाँको यो चाहिँ संवादलाई म जोड्दैछु। झोले भनेका कस्ता मान्छेले चाहिँ उहाँले व्याख्या गर्नुभएको छ कि त्यो फेरि शब्दकोशमा छ, तपाईँले शब्दकोशमा छैन भन्नुभयो, शब्दकोशबाटै यो उहाँले त्यो अर्थ बाहिर ल्याएर उहाँले निकालेको कुरा। के त बौद्धिकता नभएका नेताले जे बोल्छन् हुबहु त्यही बोल्ने, बौद्धिकता भए पनि बौद्धिकतामा बिर्को लागेका, मालिक सम्झिने, मालिक नै संसार हो, मालिक भएन भने संसार नै समाप्त हुन्छ, मालिकले जे कुरा बोल्यो त्यही कुरा चाहिँ त्यही कुरा अन्तिम सत्य भने चाहिँ बोल्ने, मालिक रहँदैन भने संसार नै रहने, यस्तो खालको उहाँले पोस्ट गर्नुभएको छ। जुन कुरा चाहिँ नि त्यति मात्रै होइन, लम्पटसम्मको चाहिँ प्रयोग उहाँले गर्नुभएको छ। म त्यो चाहिँ कार्यकर्ता होइन, म त्यो हुन सक्दैन, म एउटा नेकपा एमाले भित्रको चाहिँ नि विचारवान, सही विचारलाई चाहिँ व्यवहारमा उतार्ने मान्छे भन्दै गर्दाखेरि उहाँले फेरि यो शब्दकोशबाटै भाषाशास्त्रीले चाहिँ लेखेको शब्द हो भनेर चाहिँ उहाँले व्याख्या पनि गर्नुभएको छ। फेरि पनि तपाईँले हेर्न सक्नु होला सामाजिक सञ्जालमा। यसको अर्थ त यो रहेछ नि, फेरि तपाईँहरू गर्व गर्दै हुनुहुन्छ।
खगेनजी, अब म के भन्छु भने नेपाली कुन चाहिँ होइन, कुन चाहिँ शब्दकोश उहाँले हेर्नुभयो त्यो चाहिँ म यसै भन्न सक्दिनँ होइन।
अनि कमसेकम शब्द त चयन गर्नु पर्ने भन्नु खोजेँ कि
इभन यति यस्तो परिभाषा त रैतीको पनि हुँदैन, यस्तो परिभाषा त दासको पनि हुँदैन होइन।
यसैमा लेखाएको छ, त्यो पनि लेखाएको छ, दास मानसिकता भएका आफ्नो चाहिँ नि दुनो सजाउनको लागि परनिर्भर मनुवाहरू भने पनि त्यो पनि व्याख्या गरिएको छ।
र अर्को कुरा होइन, दासको पनि होइन। यहाँ झोले तपाईँले जुन तरिकाले हेर्नुभयो त्यो होइन, ठिक छ, त्यो त पार्टीमा फरक फरक मत छन्, पार्टीमा फरक विचार भएका मान्छेहरू जोडिन्छन्।
यो तपाईँकै पार्टीका चाहिँ नि फेरि जोड्दैछु म, विमल कार्कीले जोडेको संवाद उदयपुरका नेता।
हाम्रो केन्द्रबिन्दुको विचारमा मार्क्सवादी सिद्धान्त, जबजको मार्गदर्शक सिद्धान्त, यी सबै कुरामा पो हामी एक ठाउँमा छौँ त। अरू गर्ने तरिका, तौर तरिका होइन।
मैले यति मात्र झोलेको अर्थ भन्दैछु कि झोलेको अर्थ त्यो रहेछ कि भन्नु खोजेँ कि, अनि तपाईँलाई कसरी गर्व लाग्यो भन्नु खोजेँ।
झोलेको अर्थ त्यो होइन, होइन, झोलेको अर्थ त्यो होइन। उहाँले कुन के अरे शब्दकोश हेर्नुभयो त्यो म यसै भन्न सक्दिनँ। र जसले चाहिँ झोले भनेर चाहिँ नेगेटिभ कोनोटेसनमा स्ल्याङको रूपमा मान्छेलाई चुप लगाउनको लागि प्रयोग गरेका थिए नि, उनीहरूले यसलाई त्यसरी नै समाजमा चाहिँ व्याख्या गर्दै गएका हुन्। आधिकारिक डेफिनेसन त्यो होइन। र अर्को कुरा, हामीले जसरी चाहिँ म झोले हुँ भनेर चाहिँ प्रयोग गरेको छ, त्यो त एउटा बिम्बात्मक प्रयोग हो नि, कि म नेकपा एमालेको विचार बोकेको छु, म मार्क्सवादी विचार बोकेको छु, म जबजको मार्गदर्शक सिद्धान्तमा हिँडेको छु, म नेकपा एमालेको विधान र कानुन सम्मत चाहिँ म अघि बढ्छु, म नेकपा एमालेको क्याडर हो, कार्यकर्ता हो भन्नको लागि चाहिँ म डराउँदिनँ, म लाज मान्दिनँ, म हिंताबोध गर्दिनँ, म नेकपा एमालेको क्याडर हो भने म मुही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दिनँ, म त्यसको एजेन्डामा चाहिँ अगाडि बढ्छु भन्नु चाहिँ कुनै पनि हिंताबोधको विषय होइन।
हो, विमल कार्कीले यही उल्लेख गरेका छन्, अन्तिम सत्य नै त्यो नेताले बोलेको कुरालाई मान्ने, आफ्नो विवेक प्रयोग नगर्ने, आफ्नो दुनो सजाउनुको लागि चाहिँ नि नेताले भनेको र हुबहु सत्य त्यही हो, संसार नै त्यही हो, ती नेता बाहेक संसार नै नहुने, अर्थात् मालिकसँगै आफ्नो अस्तित्व चाहिँ समाप्त हुने मनसाय भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ झोले भनिन्छ भनेर चाहिँ शब्दकोशमा चाहिँ नि भाषाशास्त्र लेखेको कुरा हो भनेर चाहिँ उनले व्याख्या गरेका छन् कि उनले व्याख्या उनले त्यहाँबाट झिका भन्नु खोज्छ, त्यसरी चाहिँ छ भनेर चाहिँ उनले बोलेको कुरा नि त शब्दकोशमा।
होइन, म उनले व्याख्या गर्नु आफ्नो ठाउँमा हो होइन, म होइन त्यो चाहिँ छैन भन्ने कुरामा म त्यो त के अरे लेखहरू पनि आइसके, त्यसका के अरे अरू शब्दकोश हामी अहिले पनि हेर्न सक्छौँ। यदि त्यसलाई अहिले नै प्रुभ गर्नुपर्छ भने हामी चाहिँ अनलाइन मिडिया होइन होइन एमाले भित्र होइन, एमाले भित्र फरक विचार राख्न पाइन्छ।
यो त एमालेकै नेताको संवाद हो नि, अर्को संवाद त होइन नि त।
कसैलाई त्यो के अरे रुचि लागेन होला, कसैलाई चाहिँ पार्टीभित्र चाहिँ अलिकता केही कुराहरूको कुण्ठा हुनसक्छ, त्यो नर्मल कुरा हो कि यसलाई धेरै ठुलो इस्यु बनाउनु पर्ने छैन। एकजना व्यक्तिले के हजारौँको सङ्ख्यामा चाहिँ मान्छेहरू म झोले हुँ भन्ने कुरालाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्न तयार भएको विषय चाहिँ केही भएन। एकजना व्यक्तिले के लेख्यो भन्ने कुराले त्यस्तो कुनै अर्थ राख्दैन।
यो पनि त एकजना व्यक्तिले बोले हो नि त, एमालेको चाहिँ नि अध्यक्ष प्रधानमन्त्रीले बोले संवाद त अर्कोले अरू भने त झोलीको अर्थ त त्यो होइन नि त।
र अर्को कुरा म नेकपा एमाले जुन चाहिँ तपाईँले भन्नु नि होइन होइन, नेकपा एमाले झोलेको अर्थ उहाँले भने जस्तो होइन। झोलेको अर्थ भने चाहिँ कुनै पनि विचार सिद्धान्त
अब तपाईँहरूले शब्दकोशलाई नै चाहिँ लत्याउन खोज्नुभयो कि त्यसो भए त
होइन, त्यो लम्पट कार्यकर्ता भनेर काहीँ पनि लम्पट कार्यकर्ता भनेर शब्दकोशमा त्यसरी यदि भाषा विज्ञहरू लेख्छन् भनेपछि भाषा विज्ञहरूले त्यस्तो शब्द प्रयोग गर्दैनन्, होइन?
त्यहाँसम्म व्याख्या गरिरहेको छ नि तपाईँको पार्टीकै नेता होलान् अथवा उहाँकै चाहिँ लेखेका छन् सन्देश तपाईँले प्रवाह गर्दा उनले नै बोलेका छन्, भाषा शब्दकोशमा लेख्या भाषामा प्रयोग गरिरहेको छु भनेर चाहिँ उनले नै बोलेका शब्द होइन।
होइन, म तपाईँले अघि होइन
अर्को नेता पनि संवाद जोडौँ,
होइन, त्यसमा मैले तपाईँले अलि अगाडि उठाउनु भएको विषयमा मैले जोडेँ, के अरे कसैको विचार हुबहु मान्नेदेखि लिएर हर कुराहरू जुन जोड्नुभयो नि, नेकपा एमाले यस्तो पार्टी हो नि, नेकपा एमाले यस्तो पार्टी जसले कार्ल मार्क्सको मार्क्सवादी सिद्धान्तबाट अगाडि बढेर नेपालको मौलिकतामा आधारित चाहिँ कार्यक्रम ल्याउनुपर्छ भनेर जनताको बहुदलीय जनवाद
त्यही भएर तपाईँलाई म सोध्दैछु नि, त्यो त ठिकै छ। हिजो हामीले प्रश्न उठाएनौँ, तपाईँहरूले चाहिँ सुखी नेपाली समृद्ध नेपाली भन्दाखेरि पनि प्रश्न उठेन, जब जब भन्दाखेरि पनि प्रश्न उठेन।
हो।
कमसेकम तपाईँहरूले गर्व गर्दाखेरि भन्दाखेरि त त्यसको अर्थ के हो खोज्नु पर्थ्यो होला भन्ने मात्र प्रश्न हो नि त।
होइन, तपाईँहरूले यसलाई यसरी बुझ्नु पऱ्यो नि। हेर्नु, एउटा कुरा त के हो भने यो मान्छेले स्वीकारेको विषय हो, यो किन यो अभियान चल्यो होइन, ठिक छ, यो किन यो हामीले स्वीकार्यो, किन एउटा अभियानको रूपमा लग्यौँ भन्दै गर्दाखेरि चाहिँ हामीलाई बारम्बार चाहिँ हाम्रो मुख थुन्नको लागि हामीलाई बहस नगरोस्, यिनीहरूले चाहिँ आफ्ना विचारहरू एजेन्डाहरू चाहिँ बाहिर नल्याओस्, एउटा शक्तिशाली पार्टी हो नेकपा एमालेको विचार चाहिँ जनतामा जान नपाओस् भनेर चाहिँ बारम्बार हीनता बोध गराउने हिसाबले चाहिँ त झोले होस् त दास होस् भनेर चाहिँ हामीमाथि प्रहार गरियो।
तपाईँहरूले स्वीकारेन झोले भन्नु खुसी हुनुभयो तपाईँहरू,
त्यसलाई रोक्नको लागि चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ। तिमीहरू हामीलाई झोले भनेर हामीलाई रोक्न चाहन्छौ भने होइन, हामी झोले हो भनेर हामी स्वीकार्छौँ। अब तिमीहरू के भन्छौ त? अब हाम्रो बहस के हो भन्दाखेरि एजेन्डामा आएर बहस गरौँ न, तर्कमा होइन, एजेन्डामा आएर बहस गरौँ न, तर्कमा आएर बहस गरौँ न, तथ्याङ्कमा बहस गरौँ न।
या तपाईँहरूको स्तर नै हो, झोले नै तपाईँहरूको स्तर हो?
हामीले गरेका गल्ती, हामीले ओन गर्नुपर्ने गल्तीहरू हामी ओन गर्छौँ त? हामीले के हामी दुधले धुलेको पार्टी भनेका छौँ? हामीले हामी सबै कुरा हामी सही छ भनेका छौँ? छैन त। हाम्रो गल्तीहरू हामी स्वीकार्छौँ, तर हामीले गरेको बहस, हाम्रा बहस चाहिँ केमा हुनु पर्यो भने तथ्य र तर्कमा आधारित बहस हुनु पर्यो।
यही त तपाईँले सोध्दैछु म, यो चाहिँ यसको अर्थ के हो? अघि तपाईँले जोड्नुभयो हामी यसमा गर्व गर्दैछौँ, अर्थात् हामीले स्वीकार्यौँ, हामी त प्रहार भयो, हामी त्यही भएर यसलाई चाहिँ हामीले स्वीकार्यौँ भन्नुभयो। या त तपाईँले चाहिँ साँच्चीकै चाहिँ नि त्यो व्याख्या गरिएको छ जस्तै तपाईँले स्वीकार्नुभयो, जनताले भनेको कुरा ठिकै भनेर चाहिँ पाक्ष गर्नुभयो कि कसरी यसलाई लिनुभयो?
होइन, त्यस्तो होइन। जन के अरे झोलेको अर्थ उहाँले भने होइन, झोलेको अर्थ तपाईँले भन्दै गर्दाखेरि दुई तिनवटा मैले भनेको होइन, यो नेकपा एमालेको 6 लाख सदस्यमा एकजना व्यक्तिले के भन्छ भन्नेसँगको कुनै सरोकार रहँदैन कि नेकपा एमालेमा।
तपाईँहरूको स्तर त्यही त होला नि। मैले भने होइन, तपाईँले भन्नुभयो नि। त्यसो भए अर्को एक व्यक्ति थपौँ नि, त्यसो भए म वीरगञ्जका अन्त त्यहाँ थुप्रै मान्छे चाहिँ उसको प्रतिक्रिया दिएका छन्।
हजुर
यो अहिले पनि अनलाइनहरूमा चाहिँ अथवा पोर्टलहरूमा चाहिँ छ यी नामहरू चाहिँ उनले बोलेका कुराहरू तपाईँ फेरि पनि हेर्न सक्नुहुन्छ। मिन आचार्य जो वीरगञ्जको पुरानो नेता एमालेको, उनले पनि त्यही भनेका छन्, म प्रधानमन्त्रीको चाहिँ संवादलाई मान्न सक्दैन, दास हुन सक्दैन उनको विचार, म वैचारिक व्यक्तित्व हो र विचार र सत्यतालाई चाहिँ व्यवहारमा उतार्न चाहन्छु। म तर नेकपा एमालेको चाहिँ नेता हो, नेकपा एमालेको चाहिँ विचारमा म विश्वास गर्छु, ताकि म झोले होइन भनेर उहाँले पनि बोल्नु भएको छ।
ठिक छ, उहाँले त्यो विचार राख्न पाउनुभयो। अर्को कुरा के हो भने के सम्मान होइन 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 सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो दास हो भने हो।
यो हो नि त बौद्धिकता भने त सत्य के हो असत्य के हो भने त हुनु पऱ्यो नि त भन्न खोजे।
सामान्य प्रधानमन्त्रीज्यूले सबै सामान्य प्रधानमन्त्रीज्यूले होइन सम्मान, अनि हामीले चाहिँ के अरे म झोले हुँ भन्दै गर्दाखेरि हामी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको झोले हो भने हो, हामीले कोही व्यक्तिको झोले हो भने हो, हामीले एमालेको झोले हो, एमालेको विचारको झोले हो भने उहाँले भन्नु खोजे पनि त्यही होइन र।
यो शब्दको त अर्थ त्यही हो नि त, शब्दको अर्थ त त्यही हो नि। राष्ट्र कता गयो त अनि?
होइन, विचारले
देश कता गयो? देश चाहियो तपाईँहरूलाई?
देशलाई आधार, राष्ट्रलाई आधार बनाएर नै विचार निर्माण हुन्छन्। त्यही भएर एमाले जनताको एमालेका विचार नै पार्टीको के अरे देशलाई सर्वोपरि राखेर एमालेको विचार बनेको छ।
तपाईँले एमालेको झोले भन्नुभएको छ, पार्टीको झोले भन्नुभएको छ, देशको भने होइन नि त।
जनताको बहुदलीय जनवाद कुनै बेला जडसूत्रतामा फँसेका कम्युनिस्टहरू त्यो मार्क्सवादी सिद्धान्तमा भन्दा फरक ढङ्गबाट सोच्नै नसक्ने, त्यसरी नै जानुपर्छ भन्ने ठाउँबाट माथि उठेर मार्क्सवाद भनेको त्यति मात्र होइन, मार्क्सवाद भनेको त सृजनशीलता हो, गतिशीलता हो। त्यो नेपालको सन्दर्भमा मानिसको त्यो प्राप्त गर्ने सक्ने तरिका चाहिँ फरक हुन्छ भनेर जनताको बहुदलीय जनवाद चाहिँ प्रतिपादन गर्ने पार्टी हो नेकपा एमाले। सो नेकपा एमालेलाई तपाईँले त्यसरी चाहिँ चित्रण गर्नु हुँदैन भन्ने लाग्छ। र न सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ मेरो झोले हो तिमीहरू हुनुपर्छ भने हो, न हामीले चाहिँ हामी कोही व्यक्तिको झोले हो भन्न खोजे हो। हामी सबैले त हामी एमालेको विचार हामी स्वीकार्छौँ, त्यो विचारलाई लिएर हामी समाजमा जान्छौँ। यदि तिमीहरू हामीलाई चाहिँ हाम्रा विचार, हाम्रा एजेन्डालाई चाहिँ रोक्नको लागि हामीमाथि यस्ता शब्दहरू प्रयोग गरेर हामीलाई रोक्न खोजेका हौ भने ती शब्दहरूले हामीलाई रोक्न सक्दैन, हामी त्यसलाई स्वीकार्छौँ। ल आउनु त अब तर्कमा बहस गरौँ, त्यो भनेको हो नि। तिमीहरू हामीलाई रोक्नलाई चाहिँ झोले भनेर रोक्ने, दास भनेर रोक्ने, त्यो हो भने त्यो हामीले स्वीकार्यौँ, अब के भन्छौ?
ल तर्कमा बहस गरौँ।
होइन, प्रश्न कहाँनिर हो भने सर हेर्नुहोस्, तपाईँ अब बौद्धिक व्यक्ति पनि पर्नुहुन्छ, नेकपा एमाले भित्रको पढे लेखा व्यक्तित्व पनि पर्नुहुन्छ, नेता पनि हो। प्रधानमन्त्रीले यो शब्द बोलिदिएपछि के सत्य हो, यो शब्दको अर्थ के हो नगरी एमालेका कैयौँ नेताहरूले चाहिँ नि लाइनबद्ध गरेर पोस्ट गरे। यसलाई कतिको आधिकारिक दिने, कसरी बैसरी बहस गर्ने, यसलाई भन्न मिल्छ मिल्दैन भनेर चाहिँ प्रधानमन्त्रीलाई प्रश्न पनि गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री बोले, त्यसपछि तपाईँलाई यति हतार भयो कि पोस्ट गरिहाल्नुभयो भने यो बौद्धिकता होइन। बौद्धिकता भनेको विचार, विमर्श, अनुसन्धान, छलफल, बैठक, त्यसपछि निस्केपछि मात्रै त तपाईँले पोस्ट गर्नुपर्ने हो नि त भन्नु खोजे विचार बहस।
होइन, केही कुरा
अनि प्रधानमन्त्रीले बोलेपछि तपाईँहरूले सबैले पोस्ट गर्नुभयो भन्नु खोजे, यो त दासत्व होइन।
होइन, प्रधानमन्त्रीले बोलेका सबै कुराहरू चाहिँ हामीले स्वीकारेका छौँ, हामीले भनेका छौँ भन्ने त कहीँ पनि छैन।
यो शब्दलाई कसले राम्रो हो भन्ने भन्छ त भन्नु खोजे कि
प्रधानमन्त्रीले गरेका बोलेका कुराहरू कति विषयहरू पार्टीभित्र चाहिँ हामीले छलफल गर्छौँ, हामीभन्दा सिनियर नेताहरूले आफ्नो ठाउँमा गर्नुहुन्छ, हाम्रो हैसियतमा होइन।
यो विषय छलफल भयो, तपाईँहरूको छलफल भयो।
यो त हामी सबैले चाहिँ यो त हामीमाथि भएको प्रहार हो, यसलाई अब यहीँ टुङ्गाइदिनुपर्छ।
तपाईँले अघि नै जोड्नुभयो बुद्धिजीवी वर्गको चाहिँ एउटा सभामा चाहिँ प्रधानमन्त्री बोल्नुभयो, तपाईँले जोड्नुभयो त तपाईँहरूको बिच छलफल त भएन।
अब सुन्नु न, हो त होइन, यो छलफल गरेर तपाईँ
जब जबको त ठुलो छलफल भएको छ, बहस भएको छ,
जब जबको कार्यक्रम र यो भन्ने विषय फरक हो। हेर्नुहोस्, अघि म होइन, यो मैले तपाईँलाई होइन, यो मैले तपाईँलाई अघि भनिसकेँ, दास मानसिकता भन्ने कुरा त्यो त अब दासबाट, दास युगबाट त हामी कता पुगिसक्यौँ।
त्यही त हो, यही त हो फरक। तपाईँहरू दास मानसिकतामा हिँड्नु भएको छ नि त। जब जब धेरै टाढा पुगिसक्नुभयो तपाईँहरू।
मैले अघि भने त हो त, हामी त जबजको आधारमा बहस गर्न चाहन्छौँ। हामी 21औँ शताब्दीको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन के हो भन्नेमा बहस गर्न चाहन्छौँ। हामी आजको जबज अबको दिनको चाहिँ
यो त मदन भण्डारी, अब तपाईँहरू त केपी ओलीको चाहिँ झोलेबादमा हिँडिसक्नु भएको छ तपाईँहरू।
अबको जबज 2.0 के हुन सक्छ भन्ने बहस गर्न चाहन्छौँ। यस्ता बहसमा चाहिँ हामीले ल्याएका कार्यक्रमहरूमा तिमीहरूले यो गलत छ भनेर हामीमाथि प्रहार गर न, हामीमाथि तिमीहरूका एजेन्डा गलत छ भन न।
अब तपाईँहरूको सिद्धान्त नै झोलेबाद हो केपी ओलीको,
होइन, हामी त्यसो केपी ओलीज्यूले पनि, सधैँ अध्यक्ष केपी ओलीज्यूले पनि उहाँले भन्नुभएको चाहिँ एमालेको झोले भन्नुभयो।
त्यही त झोलेबाद भनौँ न, अब के हुने?
उहाँले नै म झोले हो भन्नुभयो नि।
तपाईँले जबरजस्त छोडिसक्नुभयो, अब झोलेबादमा हिँड्नु भएको छ।
होइन, जब चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्त हो, जब मार्गदर्शक होइन, जब चाहिँ हाम्रो मार्गदर्शन सिद्धान्त हो, मार्क्सवादी सिद्धान्त हामी मान्दछौँ र यसमा आधार भएर हाम्रो पार्टी अगाडि बढ्छ, हाम्रा कार्यक्रमहरू त्यसअनुसार बन्छन् र आजको युगमा चाहिने परिमार्जन परिवर्तनहरू चाहिँ हामी यसैमा चाहिँ परिमार्जन परिवर्तन गर्दै जान्छौँ।
कसरी झोला भर्ने, कसरी आफ्नो परिवार बनाउने, कसरी आफ्नो आफन्त बनाउने, कसरी दुनो सोझ्याउने, यही त हो झोलेबाद भने त।
हामी त्यो कुरा हामी अग्री गर्छौँ र हामी त्यसमा बहस गर्न चाहन्छौँ। एमालेलाई प्रहार कहाँनिर गर भन्दाखेरि चाहिँ तिम्रा एजेन्डा गलत छन्, तिम्रा तर्क गलत छन्, तथ्य गलत छन्, तिम्रा विचार गलत छन् भनेर एमालेलाई प्रहार गर न। एमाले त्यसरी नै हामी किन सही छौँ, हामी किन सही बाटोमा छौँ भनेर हामी भन्छौँ। हामी यदि कहीँनिर तथ्यका आधारमा, तर्कका आधारमा गलत छौँ भने हामी त्यसलाई सुधार्दै अगाडि बढ्छौँ। सुध्रिनुमा, सुधार्नुमा चाहिँ हामी लज्जाबोध गर्दैनौँ। तर हामीलाई बारम्बार किन, हामीलाई बारम्बार चाहिँ बहस गर्न नदिने, हामीलाई बारम्बार चाहिँ तिमीहरू झोले हो भनेर चाहिँ हामीलाई एउटा ब्यारियर क्रिएट गर्न खोज्ने, ती झोले हुन् भन्नेहरूलाई चाहिँ तपाईँले यहाँ बोलाएर ती झोले भनेर चाहिँ नेगेटिभ गरेर तिनीहरूलाई बोलाएर तपाईँले के सोध्नुपर्छ भन्दा गर्दाखेरि चाहिँ ठिक हो।
यो संवाद सबैको संवाद, सबैको संवाद हो यो।
मैले त्यही भएर उहाँलाई पनि मैले आन्सर दिइरहेको छु।
सबैतिर मान्छेहरू यो ठाउँमा आउँछन्।
तपाईँको कार्यक्रम, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मैले उहाँहरूलाई पनि के भने र तपाईँलाई पनि के अनुरोध गरेँ भने उहाँहरूलाई यहाँ बोलाएर तपाईँले के सोध्नुपर्छ भने तपाईँहरू एमालेसँग तथ्यमा आधारित, तर्कमा आधारित, विचार सिद्धान्तमा आधारित बहस गर्न नसकेर उनीहरूलाई चाहिँ यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, त्यसै शब्द प्रयोग गरेर उनीहरू रोक्न खोज्नु भयो भनेर उनीहरूलाई प्रश्न गर्नुपर्ने
यो शब्द एमाले मात्रै होइन, नेपाली जनता भनौँ अर्थात् भन्ने मान्छेहरूले चाहिँ नि जो कसैको चाहिँ पक्ष पोषण गरेर, चाप्लुसी गरेर, चाकडी गरेर हुबो बोल्ने मान्छेलाई पो अङ्कित गरे हो त मात्रै एमालेलाई होइन नि त। त्यो पो तपाईँहरू चाहिँ प्रशय दिनुभयो हामीलाई नै भन्ने तपाईँहरू चाहिँ त्यो मान्नु भएको थियो होला र त्यही कुरालाई चाहिँ तपाईँहरू चाहिँ उकालो गर्दै प्रधानमन्त्रीले बोलिदिनु भयो त।
होइन।
यो त एमाले मात्रै भनेको कुरा होइन नि त।
होइन, यो ठिक हो नि। यो जस्तो के अरे एमाले माथि चाहिँ होइन, मैले त अहिले भन्न सक्ने एमालेको विषय हो होइन,
काङ्ग्रेसको नेतालाई भन्दैन यो कुरा, माओवादी नेतालाई भन्दैनन्, कार्यकर्तालाई भन्दैनन्, राप्रपा नेतालाई भन्छन् होला, अर्कोलाई भन्छन् होला।
होइन होइन, हामी म एमाले म त्यही त अर्कोलाई कति भन्छन् आफ्नो ठाउँमा छ। सबैभन्दा बलियो सङ्गठित पार्टी चाहिँ एमाले भएकोले जबसम्म एमालेलाई चाहिँ ढाल्न सकिन्न, जबसम्म एमालेलाई कमजोर जब हो त्यो त अब के अरे त्यो फरक बहसको पाटो हो।
काङ्ग्रेस पनि त बलियो हो नि, तपाईँहरूमा हेर्नु सदनको ठुलो पार्टी त काङ्ग्रेस हो। सबैभन्दा किन भन्नुभयो त्यसो भए तपाईँहरूले?
त्यसो भए त त्यो जनताको लोकप्रिय मत त एमाले पाएको छ। जब पार्टी दुईचोटि फुटेको छ, पार्टीका केही नेताहरू पार्टीलाई चाहिँ जिरो बनाउने भनेर चाहिँ सबै ठाउँ सबै एक ठाउँमा आएका छन्, त्यस्तो
गठबन्धन गरेको छ, राप्रपासँग पनि गठबन्धन गरेको छ, अर्कोसँग पनि गठबन्धन गरेको छ।
बेलामा एमाले जनताको सबैभन्दा लोकप्रिय पार्टी भएर निस्केको पार्टी हो। र प्रतिकूलतामा जब जो चाहिँ सतीसाल जसरी चाहिँ ठिङठिङ उभिन सक्छ नि, त्यसैले इतिहास रच्छ खगेनजी। र एमालेलाई कमजोर बनाउन सक्यो भने मात्र यहाँ चाहिँ यो अस्थिरतामा चाहिँ व्यवस्थामाथि प्रहार गर्न सकिन्छ, यहाँ चाहिँ के अरे आफ्नो चाहिँ इन्ट्रेस्टहरू पुरा गर्न सकिन्छ भन्ने जसलाई लागिरहेको छ नि, त्यसको विरुद्धमा चाहिँ एमाले सधैँभरि लड्छ र एमालेलाई कमजोर बनाउन सकिँदैन।
त्यसो झोलेबाद जिन्दाबाद हामी तिनी संवाद गर्ने पाटोमा
होइन, त्यो एउटा के अरे बिम्बात्मक प्रयोग हो। तिमीहरू यदि हामीलाई त्यसरी रोक्न चाहन्छौ भने त्यो अब हामीले स्वीकार्यौँ, अब सुरु भयो, अब त्यो हामीले स्वीकार्यौँ, अब बहस के हो त?
अब झोलेबादको युग सुरुवात भयो केपी शर्मा ओलीको। अब आफ्नो तुल्न सोझ्याउने, देशलाई शोषण गर्ने, त्यही त हो, त्यसको अर्थ त्यही हो।
अब तर्कमा बहस गर। अब हामीलाई भन न, अब त्योभन्दा बाहिर आएर, अब त्यो हामीले स्वीकारिसक्यौँ, अब त्योभन्दा बाहिर आएर हामीलाई भन तिमीहरूको जब जब पुरानो भयो भन न हामीलाई, तिमीहरूको जब जब यो कुरा चाहिँ पुरानो भयो, अब चेन्ज गर भन न हामीलाई, तिमीहरू यो कारणले तिमीहरू गलत छौ भन न, मार्क्सवाद गलत छ भनेर हामीलाई भन न।
जनताले त बुझिसक्यो नि, जनताले त के बुझिसक्यो भने वास्तवमा चाहिँ एमाले चाहिँ सही शब्द प्रयोग गर्यो, किनकि पोखरा विमानस्थल भन्ने भ्रष्टाचारै भएको थियो भन्ने चाहिँ संवाद आएकै हुन्, तपाईँका नेताहरू चाहिँ जोड्या भन्ने संवाद त आएकै हुन्, भैरवमा त्यस्तै घटना छ, झापा ब्युटरमा त्यस्तै क्वेसन उठ्छन्, बल्ल एमाले चाहिँ आफूलाई सुहाउँदो खालको चाहिँ शब्द प्रयोग गर्यो भने चाहिँ भन्न सुरु गरिसक्यो त।
अनि हामी गतिशीलतामा चाहिँ हामी उत्तर दिन्छौँ। होइन, यस्तो छ, म चाहिँ कुन बहसमा जान चाहन्छु भने र तपाईँ जतिको बौद्धिक पत्रकारसँग पनि मिडिया ट्रायल भए, कसैले आरोप लगाए, यस्तो भन्दा पनि होइन, जुन चाहिँ एउटा लेभलमा गइसकेको छ होइन, जुनमा चाहिँ छानबिन भइरहेछ या जुनमा छानबिन भएर चाहिँ जेल चलान भएका छन्, कतिजना नेकपा एमालेका शीर्ष नेता गए त होइन?
त्यसो नेपाली जनताले किन विश्वास गर्दैन तपाईँहरूलाई?
होइन, नेकपा एमालेलाई जनताले सबैभन्दा बढी लोकप्रिय मत दिएका छन्।
विश्वास गरेन नि त।
अब त्योभन्दा अर्को मैले के आधार दिनु पर्यो? र म के भन्छु भने हामीले करिब त 30%, हामी करिब 30%को हामीलाई समर्थन छ।
तपाईँहरू त्यही भोटको कुरा गर्नुहुन्छ, त्यही भोटको कुरा गर्नुहुन्छ, अन्तर्राष्ट्रिय खेल भएको ठाउँमा पनि गाली गलोज, देश छोड भन्ने सुन्नुहुन्छ, सांस्कृतिक कार्यक्रममा जाँदा पनि त्यही सुनिन्छ, विदेश जाँदाखेरि कालो झन्डा देखाइन्छ।
हो, यो म यसमा आउँछु।
लोकप्रिय मान्छे कहाँ यस्तो हुन्छ त भन्न खोजिआयो कि सामाजिक सञ्जालमा त्यस्तै छ, गाली गलोज छ तपाईँहरूमाथि।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद खगेनजी, यो प्रश्न उठाइदिनु भयो। हेर्नुहोस्, मलाई यसको कहाँ चाहिँ यो बारेमा बोलौँ भन्ने भइरहेको थियो, होइन होइन, म त यो के अरे कहाँ बोलौँ भइरहेको थियो, तपाईँले उठाइदिनु भयो।
तपाईँको आफ्नै अवस्था के छ भन्नु त
म यी राजावादीहरूलाई र यी केही फाँसीवाद पनि प्र्याक्टिस गरिरहेका मान्छेहरू पनि छन् यहाँ, म उहाँहरूलाई के भन्न चाहन्छु भने लोकतन्त्रमा तपाईँ जनतामा गएर चुनिएर आउने हो। तपाईँ उपनिर्वाचनमा 24 ठाउँमा क्यान्डिडेट उठाउनुहुन्छ, राप्रपाले उठायो, 2 ठाउँमा जमानत जोगियो के, कञ्चनपुर र एकजना एउटा अर्को कुन ठाउँमा छ जमानत जोगियो, 22 ठाउँमा जमानत जफत भएको छ र 2 मत 4 मत 7 मत आएको छ। अब जनताको शक्ति त छैन, अब कसरी प्रहार गर्ने? अब आन्दोलन गर्न आउँ भने पुरै शक्ति लगायो, देश पैसा लगायो, सब शक्ति लगायो, देशभरिबाट मान्छे ल्यायो, गर्यो, एक दिन अलिकता मान्छे देखिन्छन्, फेरि त्यो आन्दोलन कन्टिन्यू हुन सक्दैन होइन। यो के अरे निरन्तर आन्दोलन चल्छ भनेको आन्दोलन 2-3 दिनमा फासफुस हुन्छ। कसरी चाहिँ बदनाम गर्ने त भन्ने गर्दाखेरि उनीहरूको के रणनीति हो भन्दाखेरि एकजना मान्छे पठाउने, एक ठाउँमा यसो हा हुलुज्जत गर्ने, अनि त्यसको भिडियो बनाउने, अनि सोसियल मिडियामा राख्ने, अनि ओहो संसार पुरै देशले चाहिँ यस्तो भन्यो भनेर चाहिँ नेरेटिभ लगाउने। 30% जनताले समर्थन गरेको पार्टी हो एमाले। एकजना तिनीहरूका व्यक्ति आएर कुनै ठाउँमा आएर कराएर चाहिँ हुन्छ, ल्याउनु त मत, तिमीहरूसँगै सबै जनता छ, 20 लाख जनता सडकमा उतार्छु भन्नेले ल्याउनु त।
त्यसो प्रधानमन्त्री भने जस्तै सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू बुस्ट गरिएका हुन् भन्ने चाहिँ सत्य हो। त्यसो प्रधानमन्त्री बोलेको कुरा।
होइन, म सबै कुरालाई त्यसरी म भन्दिनँ, सबै कुरा चाहिँ सामाजिक सञ्जालमा आएका सबै कुरा गलत हुन्, सबै यस्तै हुन् भन्ने त होइन। तर मेरो आफ्नै पनि विश्लेषण छ नि, म आफै पनि सामाजिक सञ्जालमा सक्रिय भएको हुनाले त्यहाँ आएका कमेन्टहरू हेर्छु होइन, तिनीहरूलाई म विश्लेषण गर्छु होइन। कतिपय चाहिँ जेन्युनली पनि प्रश्नहरू छन्, जेन्युन प्रश्नहरू पनि छन्, जुन प्रश्नहरू चाहिँ हामीले साँच्ची नै सोच्नुपर्ने हुन्छ। तर कतिपय आउँछन् यस्तो नराम्रो शब्दहरू बोल्छन्, यसो तिनीहरूको के रहेछ प्रोफाइल हेरौँ भनेपछि तिनीहरू त्यो पेजमा त्यो बनाइएकै, ती प्रोफाइलहरू बनाइएकै यस्तै हरकत गर्नको लागि बनाइएको देखिन्छ। 100जना 100 फ्रेन्ड्स भने आउँछ, कुनै पोस्ट हुँदैन कि लक्ड प्रोफाइल हुन्छ। तिम्रा तर्क सही छ भने ओपनली आउनु त, आफ्नो हामी त कुनै छद्म रूपबाट आएका छैनौँ नि, हामी त आफ्नै प्रोफाइल आफ्नै फोटो राखेर चाहिँ आफ्ना विचार राखिरहेका छौँ। तिनीहरूले सक्छन्, कतिजनाले सकेका छन् आफ्ना विचार त्यसरी राख्नलाई। अनि ती त कति चाहिँ फेक आइडी बनाएर लेखिएका कमेन्टहरू पनि छन्, कति चाहिँ यसरी नै माहौल बनाइदियो भने धेरै मान्छेमा चाहिँ हो हो अरूले पनि यस्तो सोच्दो रहेछ भनेर चाहिँ सबैले त यो प्रोफाइल गरेर त हेर्दैन, अनि त्यसरी नेरेटिभ बनाइन्छ। अनि एउटा व्यक्तिले आएर चाहिँ बोलिदिने, त्यसरी तथानाम बोल्ने, अनि त्यसको भिडियो बनाउने, सोसियल मिडियामा राख्ने।
ल ठिकै छ, त्यसैमा सोधेँ मैले। अब तपाईँ आफूले भन्नुभयो नेकपा एमाले चाहिँ बलियो सङ्गठन भएको, धेरै मान्छे भएको, धेरैले चाहिँ विश्वास गरेको पार्टी।
ठिक हो।
अनि अर्को तपाईँहरूलाई आरोप लाग्ने कुरा के भने साइबर सेनाहरू पार्ने पनि एमाले भन्ने पनि आरोप कतै कतै तपाईँहरूलाई लाग्थ्यो। बलियो पार्टी हुँदा हुँदा पनि के त तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा हाम्रा नेताहरूलाई चाहिँ बौद्धिकता छैन, हाम्रो नेताहरूलाई चाहिँ जान्दैनन् प्रतिक्रिया दिन, सामाजिक सञ्जालमा उहाँहरू चाहिँ आबद्ध छैन भन्नु पऱ्यो, तपाईँले सामाजिक सञ्जाल चलाउनै आउँदैन भन्नु पऱ्यो। बलियो पार्टी पनि तपाईँहरू भन्ने, राजावादीको रापर तपाईँले अघि नाम जोड्नुभयो, तिनीहरूको मान्छे पनि थोरै छन्। अनि भरिभराउ त तिनीकै मान्छे देखिन्छ, तपाईँहरूको मान्छे छैन त्यसो भए सामाजिक सञ्जालमा।
होइन, यस्तो यस्तो कि
उनीहरू चाहिँ के लेख्नै आउँदैन, पढ्नै आउँदैन, बोल्नै आउँदैन, यो त भन्नु पऱ्यो नि तपाईँहरूले।
ठिक छ, ठिक हो त, यो कुरा त भन्छु नि, तपाईँ प्रश्न सोध्नु नभन्ने भन्ने कुरै हुँदैन, भन्छु। यहाँ अब के हो भने जनतामा त बलियो छ भन्ने त देखाइसकियो हामीले चुनावमा, प्रत्येक पटक चुनावमा चाहिँ फेस गरेर चुनावको रिजल्टले देखाएको विषय हो नि, हामीले आफ्नो मनगढन्ती बनाएको विषय त होइन नि त। जो ती सामाजिक सञ्जालमा लेखिरहेका छन् अनि उनीहरूले ती सामाजिक सञ्जालमा लेख्ने जति पनि भोट ल्याइदिए भए हुन्थ्यो कि, सामाजिक सञ्जालमा जसरी ती फेक आइडी बनाइएका छन् नि त्यति भोट मात्रै ल्याइदिए भए पनि कमसेकम पत्याउँथे।
बलियो भन्नेकोहरूको पनि हैसियत त देखिएकै हो नि।
अब अर्को कुरा होइन, राप्रपाको हामीले सबैको त्यो के अरे माओवादीसँग जोडिएर चाहिँ हामीले चाहिँ एउटा लेफ्टको चाहिँ एउटै पार्टी बनाएर लेफ्ट आन्दोलनलाई चाहिँ धेरै अगाडि लग्न सकिन्छ कि भनेर चाहिँ हामीले एउटा अभ्यास, एउटा प्रयत्न गरेको, त्यो सफल हुन सकेन।
राप्रपाको बैशाखी बोक्नु भयो भने तपाईँहरू चढ्नु भयो भने त, कुनै समय माओवादी चढ्नु भयो भने त, अनि जेसुकै होस् गलत गलत गर्नुभयो तपाईँहरूले। अनि किन भन्ने त हामी बलियो पार्टी भनेर बैशाखी टेक्ने अनि म मेरै खुट्टामा छु भन्ने त भन्नु खोजेँ के?
होइन, यहाँ सुन्नु न, राजनीतिमा होइन, यहाँ सुन्नु, बैशाखी टेकेको त्यो बैशाखी टेके त्यसपछि त्यसरी नेगेटिभ भएर आइसक्दा पनि त के भयो त, एक्लै आउँदा पनि त पार्टी त बन्यो।
खुट्टा बलियो मान्छेले चाहिँ बैशाखी टेक्छ त टेक्दैन नि। जेसुकै होस् तपाईँले भन्दाखेरि के भन्नु पऱ्यो कि मेरो खुट्टा स्वस्थ भयो भने म उभिन सक्छु।
अब तपाईँलाई मैले होइन, त्यो तपाईँको
आफूलाई डर भए पो बैशाखी टेक्छ त भने कमजोर भएको मान्छेले बैशाखी टेक्ने हो नि त।
होइन, बैशाखी टेकेको छैन, बैशाखी टेकेको छैन।
चुनाव हुँदाखेरि टेक्नु भयो भने तपाईँहरूले राप्रपासँग तपाईँहरू गठबन्धन थिएन?
यसपालि लगभग होइन, राप्रपासँग गठबन्धन थिएन।
किन थिएन?
राप्रपाका केही ठाउँमा किन के अरे सबै ठाउँमा चाहिँ यति सिट राप्रपालाई यति सिट हामीलाई भनेको थियो होइन।
किन गर्नुभयो त भन्नु खोजेँ अनि मैले यति मात्रै सोधेँ, तपाईँले किन गर्नुभयो त?
त्यो त स्थानीय, त्यो त यस्तो यस्तो हुन्छ नि,
गर्नुपर्ने कारण के त? बलियो मान्छेले गर्नुपर्छ, कमजोर मान्छेले गर्ने हो नि त।
स्थानीय तहमा चाहिँ स्थानीय अवस्थामा चाहिँ केही ठाउँमा यो गर्दा ठिक हुन्छ, हुनसक्छ नि त, केही ठाउँमा हामी कमजोर हुन सक्दैन देशभरि नै।
हो त्यही भन्नु नि त नि, हामी बलियो मात्र किन भन्ने त?
अनि सात सातवटा पार्टी होइन सात सातवटा पार्टी एक ठाउँमा हुँदै गर्दाखेरि एमाले केही ठाउँमा कमजोर थियो होला नि त।
हामी कमजोर पनि भन्नु पऱ्यो नि तपाईँहरूले।
सातवटा पार्टीको अगेन्स्टमा, एउटा पार्टीको होइन नि, सातवटा पार्टीको अगेन्स्टमा एमाले त एक्लै जाउँ भनेकै हो नि त एमाले, तर अर्कोलाई डिक्टेट गर्न त सक्दैन। लोकतन्त्रले दिएको अधिकार त अरूले त प्रयोग गर्छ, त्यो प्रयोग गर्दै गर्दाखेरि कुनै ठाउँमा हामी कमजोर देखियो होला, त्यो ठाउँमा हामीले चाहिँ
खै यहाँ त्यस्ता मान्छे बालेन जस्ताले गठबन्धन भएर पनि जित्यो, राम्रो मान्छेले जसरी पनि जितिहाल्छ।
होइन
हर्क सम्पाङले जित्यो, जतिवटा पार्टी गठबन्धनमा आए पनि जित्यो त।
753वटा पालिकामा केही ठाउँमा जित्यो भन्दैमा त्यो त आज देखिसक्यो त
बलियो मान्छेको कुरा गरे हो त केपी शर्मा ओलीको चाहिँ क्षेत्रमा तपाईँले गठबन्धन गर्नुभयो हो नि,
होइन। त्यो अब त्यो भनेको चाहिँ हामीले बढी मतले जितिन सकिन्छ, यो चाहिँ सातवटा गठबन्धन हुँदा पनि बढी मतले जित्ने त्यो होइन, त्यो भयो, त्यो एउटा विशेष अवस्थामा भयो, त्यो अब त्योभन्दा धेरै पार आइसक्यो कि।
त्यो त किन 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 गठबन्धन गर्नुभयो भने के?
तर त्यति तर तपाईँले यो तर सबै तर के अरे गठबन्धन जुन काङ्ग्रेसहरूले माओवादीहरूले गरेका थिए नि, त्यसरी चाहिँ हामी उठेको ठाउँमा अरू ठाउँमा चाहिँ राप्रपाले उठ्न नपाउने, तिमीहरू उठ्न पाउँदैनौ या जसपाले उठ्न पाउँदैनौ भनेको थियो र हामी त उनीहरूसँग नि भिड्या हो नि त।
त्यो तपाईँहरू कमजोर मान्छे, कमजोर मानसिकताको व्यक्तिहरू हो तपाईँहरू।
अरू ठाउँमा त जति ठाउँमा हामीले अरू जितेका छौँ ती 5-7 ठाउँभन्दा बाहिर अरू ठाउँमा त हामी लडेको ठाउँमा उनीहरू पनि त लड्या हो नि। उनीहरूलाई हामीले चाहिँ गठबन्धन भयो, तिमीहरूले यति सिट हो, यता चाहिँ तिमीहरू लड्न पाउँदैनौ त भनेनौ। सो त्यो बेग्लै विषय हो, त्यो रणनीतिक विषयमा त्यति धेरै चासो हुँदैन।
तपाईँले बलियो भने भएर हामी चाहिँ एक्लै लड्यौँ भन्नुभयो, एक्लै लड्यौँ भन्नुभयो, त्यही भएर सोधेँ मैले।
बलियो त छ नि त, त्यो बलियो होइन त जनतामा गएको। र अर्को प्रश्न जुन तपाईँले सोध्नुभयो नि, अर्को प्रश्न जुन सोध्नुभयो चाहिँ मिडियामा चाहिँ तपाईँहरू के अरे कमजोर हो के हो सोसियल मिडियामा भन्नुभयो नि जुन विषय हो, हामी जनतामा हाम्रा नेताहरू सबै
त्यसमा प्रश्न, तपाईँहरूले बहुमत सिट ल्याउनु भयो, समानुपातिक राम्रो मत छ तपाईँहरूको, त्यसमा प्रश्नै होइन। अनि काङ्ग्रेसको पनि यही दोष छ भन्नु खोजे, माओवादीको पनि यही दोष छ, केही साइबर सेनाहरू चाहिँ यसरी लागि परेको छन् हाम्रो विरुद्धमा, तपाईँहरूको पनि त मान्छे छन् नि भन्नु खोजे।
होइन, हामीले साइबर सेना भनेर त्यस्तो हामी लागेका छैनौँ। तर कस्तो पनि छ भन्दै गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जालमा एक किसिमको राजनीतिक बहस सुरु भयो नि त। सामाजिक सञ्जाल एउटा टुल्स भयो नि
अब 15 गतिको कुरा गरौँ है, थोरै थोरै 15 गतिको कुरा गरौँ। तपाईँले जति जे भने जति बलियो जति चाहिँ खतरा पार्टी भने पनि 15 गते चाहिँ नि एमालेको कब्जामा हुनुपर्छ। ल ठिकै छ, तपाईँकै भाषामा प्रयोग गरौँ, फेरि तपाईँले भन्नु होला हामीले त्यस्तो गर्नु खोज्या पनि होइन भन्नु होला, काठमाडौँभरि हाम्रा मान्छे हुनुपर्छ भन्नु खोज्या होला। ल ठिकै छ, मानव प्रधानमन्त्रीले बोले शब्द त त्यो पाच्या हुँदैन, यो संविधानले दिन पनि दिँदैन, त्यही पनि तपाईँहरूले मानिदिनुहुन्छ, ठिकै छ भनेर चाहिँ चलिरहेछ। कब्जा गर्नुपर्छ भने नि त उहाँले त त्यो त भन्नु मिल्दैन प्रधानमन्त्रीले, त्यो पनि पार्टीको लागि। एमाले चाहिँ नि काठमाडौँ कब्जा गर्नुपर्छ भन्नुभएको थियो। पछि 15 गते हेर्ने भने त तपाईँहरूको खासै सङ्ख्या देखिएन हेर्दै। अझ तपाईँहरू हिँडिराख्नु भएको थियो, आफ्नो गन्तव्यमा हिँडिरहेका चाहिँ नि जब तपाईँले चाहिँ गाडी रोकिदिएपछि एकजना चाहिँ नि व्यक्ति अगाडि अगाडि उभिएर चाहिँ नि तपाईँहरूको गाडी तोडिदिन्छु फोडिदिन्छु भन्थे, ती अहिलेसम्म कारमा परे परे थाहा छैन। आम जनता हिँडिरहेका मान्छेलाई चाहिँ गाडी तोडिदिन्छु, यस्तो धम्की धाक, अनि तपाईँहरू भन्नुहुन्छ निरङ्कुशता छैन भन्नुहुन्छ होइन। त्यहाँ त मान्छे देखिन, ती मान्छेले पनि तपाईँहरूलाई के भन्नुभयो, मासुभातका मान्छेहरू आयो भन्नुभयो, तपाईँहरूले गाली गर्नुभयो। मान्छे पनि खासै देखिन हेर्दाखेरि काठमाडौँ काहीँ कब्जा भयो त तपाईँहरूको चाहिँ समाजमा हेर्नु त कति चाहिँ आलोचना भइरहेछ। अनि बलियो पार्टी भन्नुहुन्छ, खै त गणतन्त्र दिनमा आएको तपाईँहरूको मान्छेहरू कहाँ थियो त ती मान्छेहरू?
होइन, ठिक हो, ठिक हो, यहाँ सुन्नु, ठिक के हो भन्दाखेरि शब्द चयनमा चाहिँ अब हामीले त्यसपछि पनि हामीले महासचिवले भन्नुभयो, हामी सबैले के भन्यौँ भन्दाखेरि अब प्रधानमन्त्रीज्यूले बोल्दै गर्दाखेरि कतिखेर सबै विषयमा अहिले मैले बोल्दाखेरि कति शब्दहरू मेरा उ भयो होला नि, तपाईँ हामीले बोल्दै गर्दाखेरि कहिलेकाहीँ कहिले कहिले शब्द चाहिँ अब त्यो विषयमा त मैले आन्सर गर्न सकिनँ होइन, कब्जा अब त्यो विषयमा त मैले भन्न मिलेन।
माफी माग्नु सक्नु पर्यो, गल्ती हुन्छ, माफी माग्नु सक्नु पर्यो नि। प्रधानमन्त्रीले माफी माग्नुभयो
हामीले चाहिँ त्यो दिनलाई चाहिँ जेठ 15 चाहिँ गणतन्त्र दिवस हो, हामी लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा छौँ र जहिले पनि यो चाहिँ किन ओझेलमा पर्दै गयो भन्दाखेरि चाहिँ जेठ 15कै दिन हामीले चाहिँ बजेट ल्याउने भनेर संविधानमा व्यवस्था गऱ्यौँ। त्यसकारण चाहिँ हाम्रो सबै फोकस चाहिँ बजेटमा गयो र
अनि किन संविधान दिवस के अरे गणतन्त्र दिवस मान्न आइँदैन मान्छे सडकमा भन्नु खोज्यो नि त।
होइन, अनि हामीले चाहिँ त्यो दिन एउटा उत्सवको रूपले मनाउँ भन्यौँ।
राजधानीमा
हामीले चाहिँ होइन होइन ठिक छ त, त्यही भएर राजतन्त्र छ नि त देशमा, छ देशमा राजतन्त्र छ छैन नि, राजा मान्ने पार्टीले ल्याएको छ त भोट
राजा भोगसँग धेरै मान्छे भेटिए, देखिए त हेर्दाखेरि त कस्तो अवस्था भन्नु खोज्यो। 17 वर्ष हुँदाखेरि पनि देशमा झन् झाँगिनु पर्ने, झन् चाहिँ आम जनता खुसियाली छाउनु पर्ने विरोध भयो भन्दैछु क्या त्यो दिन।
होइन होइन, त्यो चाहिँ हामीले होइन त्यो विरोध भएन।
हेर्नु त
त्यो दिन हामीले एउटा उत्सव मनायौँ र त्यहाँ हामीले ठुलो सङ्ख्या त हामीले जुन दिन देखाउनु पर्ने त्यो युथ सेलिब्रेसनको दिनमा देखाइसक्यौँ, जहाँ हामीले 40-50 हजार मान्छेहरू आए होइन। त्यो दिनको त अब कसैले बहस गर्दैनन् होइन, त्यो होइन त्यो 40-50 हजार थियो त्यो के अरे त्यसमा त हामी नामै तोकेर भन्न सक्ने अवस्थामा छौँ।
कहाँनिर 40-50 हजार थियो, यो गफ किन दिनुहुन्छ तपाईँहरू भने कि?
सो त्यो that is different thing. तर योपालि चाहिँ हामीले त्यसरी चाहिँ धेरै मान्छे ल्याउने भन्ने होइन, हामीले एउटा सेलिब्रेसनको रूपमा होइन त्यो त्यसलाई त्यसरी नसोचौँ, त्यो एउटा स्लिप अफ टङ थियो होला होइन।
प्रधानमन्त्री बोल्नु भयो नि त, हाम्रो कब्जामा हाम्रो नियन्त्रणमा हुनुपर्छ, मान्छे भराभरा हुनुपर्छ,
अनि हामीले चाहिँ त्यसलाई पछि हाम्रो महासचिवले पनि भन्नुभयो हामीलाई सेलिब्रेसनको रूपले मनाइरहेछौँ भनेर भन्यौँ।
बाध्यता तपाईँहरूको।
र यसमा चाहिँ अब हाम्रो युवा सङ्घको चुनाव भइरहेको छ, के अरे पोखरामा ठ्याक्कै एक दिन अगाडि चाहिँ युवा सङ्घको अधिवेशन थियो होइन। अब हाम्रो अखिलको अधिवेशन चाहिँ 25-27मा छ, 17-18मा हाम्रो के अरे बुद्धिजीवी परिषदको भयो होइन, अनि स्वास्थ्यकर्मी महासङ्घको अस्ति भर्खरै भयो। सो यो सबैजना चाहिँ अधिवेशनको उसमा व्यस्त हुनुहुन्थ्यो र हामीले त्यसलाई चाहिँ अनिवार्य भनेर चाहिँ भनेनौँ।
अनि आम जनतालाई रोकेर तपाईँहरू चाहिँ नि आफ्ना मान्छेलाई चाहिँ मार्च पास गर्न दिनुभयो, हिटाल्नु भयो त्यो बाटोमा।
होइन होइन आम जनतालाई होइन, त्यो एउटा सेलिब्रेसन
अनि के भन्नुभयो थोरै प्रश्न पार्दिनु। एकजना व्यक्तिले तपाईँको चाहिँ एमालेको नेताले भनेको नमान्ने गाडी साडी तोडिदिन्छु फोडिदिन्छु भनिराख्नु भएको,
होइन, कसै कोही व्यक्ति यसो 6 लाख सदस्य हुँदै गर्दाखेरि सो 6 लाख सदस्य त त्यो कसले होइन त्यो भन्न मिल्दैन, त्यो यदि कसैले भनेको छ भने त्यो गलत विषय हो, त्यो गरेको यस्तो के त्यो भन्नु हुँदैन भन्ने कुरा हो
कारवाही गर्नुभयो तपाईँहरूले? भन्नु मिल्छ त, भन्नु मिल्छ त भन्नु खोजेको कि? सामाजिक सञ्जाल त्यत्रो भाइरल हुनुभएको छ, त्यत्रो चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रतिक्रिया आइरहेका छन्, तपाईँहरू भन्नुहुन्छ कोही भन्नुहुन्छ
होइन। त्यसलाई एमालेको होइन, त्यसलाई यहाँ सुन्नु न, एमालेका एउटा शब्द, एमालेका एउटा कुनै 6 लाख मध्येमा कोही एकजना व्यक्तिले गरेको उसलाई देखाएर एमाले माथि यसरी प्रहार नगर्नु न होइन।
एमाले माथिको होइन, मैले एकजना व्यक्ति भन्दैछु, तपाईँले कारवाही गर्नुभयो त भन्नु खोज्या, बोल्नु पाउँछ त्यसरी?
हो गल्ती स्वीकार हुन्छ, अब उसले के होइन बोल्नुहुन्न भन्ने, बोल्ने कुरामा त बोल्नुहुन्न भन्ने पो हो त, त्यो तोडिसकेपछि पो कारवाही हुन्छ त, कानुन त बुझ्नु पर्यो नि भने के, नतोडिकन अब त्यसलाई तै बोलिस् त तोडे बराबरको कारवाही हुन्छ भनेर भन्नु त अब होइन।
एमालेको नेता हुन् त त्यही भएर भने नि त, अरूले भए के भन्नु त, सामान्य नागरिकलाई भने नि त।
एमालेको नेता, एमालेको त के अरे 6 लाख सदस्य मात्रै सबैजना चाहिँ नेता नै हुन्छ, त्यही हुने हो भन्ने कुरा हुँदैन होइन।
त्यहीँ प्रहरी हुनुहुन्छ, त्यहीँ चाहिँ बोल्ने शैली तपाईँहरूको चरित्र उदाङ्गो भयो नि।
हो त बोले ए बाबा एकजना व्यक्तिले के बोल्यो भन्ने विषयले एमालेको पुरै चरित्र उदाङ्ग हुँदैन के।
तपाईँहरूको पहिलो घटना हो त यो। कहिले पुलिसलाई पिट्नुहुन्छ तपाईँहरू,
अनि एमाले आशिष रेग्मीलाई हेरिकन चाहिँ एमाले सबै राम्रो किन भन्नुहुन्न त, आशिष रेग्मीको शब्दलाई चयनलाई देखेर होइन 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 एमालेका एक दुईजना व्यक्तिलाई देखाएर पुरै एमालेको चरित्र चित्रण नगर्नुहोस् कि एमालेका राम्रो ओ आशिष रेग्मीलाई देखाएर एमाले चाहिँ राम्रो भन्नु नि त, फेरि राम्रो बोल्दो रहेछ भन्नु नि त, एमाले त सबै बोल्दो रहेछ भन्नुहोस्, या एमालेको त उपमहासचिव हुनुहुन्छ प्रदीप गेवाली हुनुहुन्छ, महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, उहाँले चाहिँ होइन
कहिले बर्दिलाको प्रहरीलाई कुट्नुहुन्छ होइन? तपाईँहरूको हैसियत नै त्यही हो। कहिले प्रहरीलाई चाहिँ एउटा होइन नि त, मैले आशिष रेग्मीलाई त भने होइन के अरे। यो संवाद भनेको यहाँ सुन्नु, यो संवाद भनेको सबै व्यक्तिहरूको लागि हो, राम्रो व्यक्तिलाई बोलाउने हामीले।
ठिक हो कि के अरे खगेनजी यस्तो हो कि जस्तो एमालेमा 6 लाख करिब सदस्य छन् होइन, तीमध्ये यो समाजकै सदस्य हुन् नि त
त्यो त राम्रो पार्टीको चाहिँ तपाईँहरू चाहिँ राम्रो नेताको चाहिँ पार्टी बनाउनुहोस् कि भन्नु खोजेँ कि
होइन, सबै होइन हो त त्यही बनाइरहेछौँ। त्यसमा चाहिँ हामीले त्यही अनुसारै हाम्रा अब कार्यक्रमहरू हुन्छन्, हाम्रा सेलेक्सनहरू त्यही अनुसार हुन्छन्। अब तीमध्ये केही व्यक्तिहरूको बोली सबै कुरा समाजमा होइन।
घटना दोहोरियो भन्नु खोजेँ नि त, घटेन। तपाईँहरू चाहिँ जुन चाहिँ कार्यकर्ता तपाईँहरूको चाहिँ अँधेरा चौकी नेता थियो नि, प्रहरीमाथि चाहिँ जाइ लाग्ने, बर्दियामा भएको प्रहरीमाथि जाइ लाग्ने, त्यसपछि फेरि पनि पक्राउ पर्नु तपाईँलाई थाहा छ नि, नक्कली चाहिँ नि इक्जाम दिने परीक्षार्थी भएर चाहिँ उहाँ फेरि पक्राउ पर्नु भएको थियो।
होइन, त्यो त गल्ती गरेको त कानुनले।
अनि
अनि हामीले चाहिँ के अरे एमाले चाहिँ एमालेको केन्द्रीय सचिव जेलमा हुनुहुन्छ के, एमालेको केन्द्रीय सचिव जेलमा हुँदा त किन अब अनि के अब अरूलाई पनि जेल हालिदिनु त?
यति हो तपाईँहरूको विषय नै यति हो,
एमालेको केन्द्रीय सचिव जेलमा हुनुहुन्छ, एमाले के भनिरहेछ, एमाले सडकमा आएर हाम्रो सचिवलाई छुटाउनु पर्यो भनेको छ हाम्रो ओ गलत अरूलाई अब के प्रमाण भयो त राख्ने हो त।
गलत गर्नेलाई हाल्ने हो, सबैलाई हाल्नुपर्छ, अरूलाई पनि राख्नुपर्छ भन्नु खोजेँ कि।
अब काङ्ग्रेसको जानुभयो, बालकृष्ण खाँड जानुभयो, अहिले कानुनअनुसार बाहिर आउनु भएको छ, तर ऊ भएको छैन। काङ्ग्रेसको के अरे अरू नेताहरू चाहिँ आरोपित हुनुभयो, सजाय भोग्नुभयो, माओवादीको पनि भोग्नुभयो, हाम्रोमा पनि गलत गरेकोले भोगिरहेछ। कानुनअनुसार त हुनु पऱ्यो नि त। अब जे गलत गरिरहेछ उसलाई सबैलाई फाँसी दिइदिनु त भएन नि त भने कि कानुन अनुसारको कारवाही हुनुपर्छ। त्यसमा हामीले एमाले चाहिँ ए गल्ती गरेकोलाई चाहिँ जोगाऊ है, भनेर भन्दैन।
अब एउटा मात्र प्रश्न उठाएँ मैले त्यही पाटोमा, जब तपाईँहरूले गाडी रोक्नुभयो त्यसपछि त्यहाँ चाहिँ उभिएकोले भन्नुभयो यो लोकतन्त्र होइन, यदि लोकतन्त्र भन्दा हामीले न्याय पाउनु पर्थ्यो, आम जनता हामी त काम गर्न गइरहेका छौँ, ताकि हामी चाहिँ कसैको पार्टीको झोला बोकेर चाहिँ नि उत्साह मनाउन गइरहेका होइनौँ, हामीले काम गर्नुपर्छ, यो देश चलाउनुपर्छ भन्नु खोज्यो नि उहाँहरूले त।
प्लिज। ठिक हो।
अनि हामीलाई रोकेर चाहिँ नि आज चाहिँ नाराबाजी गरेर चाहिँ हिँडिरहेका छन्, यी सबै मासु भातका चाहिँ मान्छे हुन्, किनेर ल्याएका मान्छे हुन्, केपीका झोले हुन्, छोराछोरी हुन् भनेर चाहिँ भन्दाखेरि तपाईँहरूले चाहिँ कति पनि घोचिएन?
होइन, त्यो त मैले अघि होइन, मैले अघि भनिसकेँ, होइन
मान्छे आम नागरिकमा हेर्नु त कस्तो खालको चाहिँ तपाईँहरू त कुट्नु जानुभएको थियो भरे त्यहाँ एकै समय चाहिँ अरू पनि बोल्न थाल्यो, अनि तपाईँहरू भाग्नुभयो।
मैले अघि भनिसकेँ त, हाम्रो उसमा चाहिँ हरेक उसमा केही चाहिँ त्यस्ता व्यक्तिहरू आउँछन् होइन, पब्लिक त्यही त पब्लिकमा पनि केही चाहिँ जेन्युन आवाज पनि हुन्छन् होइन।
होइन पब्लिक भनेको कस्तो लाग्यो भन्नु खोजेँ, त्यो त पब्लिक हुन् नि।
अनि केही चाहिँ मैले अघि पनि भने कसरी चाहिँ नेरेटिभ सेट गरिन्छ भनेर। र अर्को कुरा हामी त्यहाँ अब मासु भात खाएर उ गर्ने किन उत्सव मनाउन गएका हौँ, हामी एमालेका क्याडर्सहरू थियो त्यहाँ होइन। अझै हामीले भन्यो भने हामीले त अझै फुल फोर्स लगाएको पनि होइनौँ होइन। हामीले जिल्ला वरिपरिको चाहिँ इच्छा हुनेले आउनुहोस् भनेर हामीले त्यहाँ कहीँ पनि चाहिँ आउनै पर्छ होइन। वैशाख 13 को जस्तो चाहिँ हामीले चाहिँ यस्तो गरौँ भनेर चाहिँ प्लान भए गरे पनि होइन। जेठ 15लाई अबदेखि चाहिँ उत्सवको रूपमा मनाउनु पर्यो। गणतन्त्र भने चाहिँ मान्छे जेठ 15 गणतन्त्रको दिवसको दिन चाहिँ मान्छेको सबै ध्यान चाहिँ बजेटमा केन्द्रित भएको हुनाले यहाँबाट हामीले सुरु गऱ्यौँ। संविधान संशोधन हुने अवस्था आउँदै गर्दाखेरि चाहिँ यो दिनलाई चाहिँ जेठ 15 ठाउँमा बजेट ल्याउने दिन एक दिन तलमाथि कुनै दिन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आशय हो। र जेठ 15लाई चाहिँ एउटा उत्सवको दिनमा मनाउनुपर्छ भन्ने हो। र त्यसमा अब एक दुईवटा त्यो परिघटनाहरू लिएर धेरै उ गर्नुपर्छ भन्ने लाग्दैन।
बढ्यो नि त भन्नु खोजेँ नि त, तपाईँहरूमाथि यस्ता खालका आक्षेप बढ्दैछन्, तपाईँहरूले काहीँ आफैतिर फर्केर समीक्षा गर्नुपर्छ कि भन्ने यो चेतना छैन तपाईँहरूमा भन्नु खोजेँ कि।
होइन, हामीमाथि त होइन, हामीले गर्नुपर्छ, होइन, हामीले गर्नुपर्छ, हामीले समीक्षा गर्नुपर्छ। के के कुरा चाहिँ समाज परिवर्तन हुँदै गर्दाखेरि हाम्रा मुद्दाहरू परिवर्तन हुनुपर्ने हो, हाम्रा तौर तरिकाहरू परिवर्तन हुनुपर्ने हो, ती विषयमा हामीले समीक्षा गर्नुपर्छ, भइरहेका छन् र परिवर्तनहरू हामीले स्लोली हाम्रा देखिँदै पनि गएका छन्। तर त्यसको मतलब के होइन भन्दै गर्दाखेरि चाहिँ हामीमाथि भएको प्रहार चाहिँ, एमालेमाथि भएको प्रहार चाहिँ एमाले सबै कुराले चाहिँ ध्वस्त गलत पार्टी भएको भएर होइन, एमालेलाई कमजोर पार्न सकियो भने मात्र यहाँ अस्थिरता सिर्जना गर्न सकिन्छ। यो देशको एउटा बलियो रुटमा जनताको मनमा बसेको पार्टी त एमाले मात्र हो। यसलाई कमजोर बनाउन सकिएन भने कहिले फुटाएर कमजोर बनाउने हो कि जुटाएर कमजोर बनाउने हो, होइन? त्यो कमजोर बनाउन सकियो भने मात्र चाहिँ यो देशमा चाहिँ आफ्नो हालिमुहाली गर्न सकिन्छ भन्ने चाहिँ जुन यो व्यवस्था विरोधी, यो म त यो राष्ट्र विरोधी तत्त्वहरू नै भन्छु, राष्ट्र विरोधी छन्, राष्ट्रवादी भन्छन् आफूलाई होइन, यी तत्त्वहरू चाहिँ लागि परेका छन् भन्छु मैले चाहिँ।
एमालेमाथि प्रहार हो कि एमालेका नेताहरूको अथवा एमालेको ढङ्ग नपुगे थोरै प्रश्न पार्नु होला, त्यसपछि जवाब दिनु होला। प्रधानमन्त्री केपी शर्माले जे बोल्दा नि हुने, माफी पनि माग्नु नपर्ने, बाघ चाहिँ झम्टे भन्न पनि मिल्ने, उहाँलाई काठमाडौँ कब्जा गर भन्नु पनि मिल्ने, अरिङ्गाल चाहिँ टोक पनि भन्न मिल्ने, अनि केपी विरुद्धमा चाहिँ कसैले गीत लेखेको भरमा चाहिँ गीत गाएकै भरमा चाहिँ नि लगेर पक्राउ गर्नुपर्ने, कसैले गाली गरेर भने पक्राउ गरिहाल्नु पर्ने, के त कानुन समान हुनु पर्यो, यता यो गणतन्त्र होइन भन्नु पर्यो भनेपछि अनि तपाईँहरू प्रहार भन्नुहुन्छ, तपाईँहरूको ढङ्ग नपुगे होइन त भन्नु खोजे। अनि प्रधानमन्त्री जे पनि बोल्यो हुने, यो त उहाँ त यो देशको प्रधानमन्त्री, उहाँले कति शब्द चयन गर्ने, शब्द चयन गरेर बोल्नुपर्छ। यो संवाद तपाईँले पनि मैले प्रश्न खोज्दाखेरि धेरै कुरा ख्याल गर्नुपर्छ, यो त जनताको संवाद हो,
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, त्यो त के अरे ठिक हो, त्यो कुरामा म अग्री गर्छु।
हुनुपर्छ नि त। भनेपछि अनि तपाईँहरू हाम्रो पार्टीमाथि प्रहार भयो भन्ने काहीँ तपाईँहरूको ढङ्ग पुग्या होइन कि भन्ने त तपाईँहरूले विश्लेषण गर्नु पर्दैन भन्नु खोजेँ कि किन प्रहार हुँदैछ त भनेर।
होइन होइन होइन, यस्तो होइन, त्यो हाम्रो एक दुईटा शब्दहरूका प्रयोगले हामीमाथि प्रहार भएका हुन् भन्ने हामी निष्कर्षमा पुग्यौँ भने
त्यसो भए केपी शर्मा ओली विरुद्धको चाहिँ गीत गाउने एउटा केटालाई, भर्खरको केटालाई किन पक्राउ गर्नुभयो तपाईँहरूले?
होइन, त्यो अब यस्तो हो क्या, पक्राउ कसले गर्यो किन गर्यो भन्ने कुरा चाहिँ अब तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, अब यो चाहिँ पक्राउ गर्ने निकाय भने चाहिँ एमाले होइन, त्यही भएर त्यो आन्सर चाहिँ होइन।
सरकार त तपाईँहरूको छ नि त,
सरकार यो अहिलेको विषय होइन र यो के अरे कस्तो भने सरकार कसको भयो भन्दैमा चाहिँ प्रधानमन्त्रीले सबै कुरा चलाउँदैन कि देशमा, होइन होइन, सरकारकै हातमा हुन्छ गृह प्रशासन, पुलिस, यो संरचना, यो सबै कुराहरू, सबै कुरा यहाँ के भइरहेछ होइन, न्यायालय हुँदैन।
गृह प्रशासन कसको हातमा छ? सरकारको हातमा हुँदैन? न्यायालय तपाईँहरूको हातमा हुँदैन, त्यो ठिक छ,
अनि प्रहरीले के गर्छ भन्ने कुरा चाहिँ किन गर्यो भन्ने कुराको म आन्सर गर्न सक्दिनँ, किनभने होइन होइन आदेशको आधारमा चल्ने भने काठमाडौँ महानगरमा बालेनले चलाउने हुन्, त्यो देखिसक्यो अहिले होइन, चलाउँदा रहेछन् भन्ने चाहिँ देखियो।
तपाईँहरूले आदेश दिनुभयो त्यसपछि गर्नुभयो,
त्यो आदेशका आधारमा चल्दैन, किनभने हामीले होइन चल्दैन, हामीले ल्याएको अध्यादेशमा एउटा अध्यादेश रोक भन्यो नि त अदालतले,
अहिले तपाईँहरूको चलिरहेछ नि त। खै राजु पाण्डेले त सबैले मन पराएका थिए काठमाडौँवासीले त।
त्यो ए बाबा मन पराएको थिएँ, मन पराए आउनुपर्ने नि त, सडकमा आउनुपर्ने नि त राजु पाण्डेमाथि अन्याय भयो भनेर मन पराएको भने के हो? मन पराएको भइदिए भए सडकमा राजु पाण्डेमाथि अन्याय भयो भनेर सडकमा कोही आयो त? कोही आएन नि।
सो त्यही भएर यो यस्ता विषयमा होइन, कसैले आदेश हुकुमको अनुसार चल्ने होइन, लोकतन्त्र हो। आदेश हुकुमको अनुसार चल्दै गर्दाखेरि चाहिँ केही समयपछि यसरी चाहिँ यस्तो हुँदो रहेछ, किनभने उहाँ जुन त्यो दिन चाहिँ आन्सर गर्न सक्ने अवस्थामा हुनुभयो, मैले के आधारमा, के को आधारमा तपाईँले काम गर्नुभयो भन्दै गर्दाखेरि आदेश भन्ने शब्द आयो। कानुनको आधारमा भन्नु पर्यो नि, बरु कानुनका गलत हुन्
त्यसो राजु पाण्डे गलत हुन् त्यसो भए। अब त्यसो भए ठिक छ, जुन व्यक्तिलाई अहिले चाहिँ नि जुनको चाहिँ नि प्रशासन भनौँ या मन्त्रालयमा सहसचिव, जो सहसचिवलाई बोलाउने मान्छे पनि अहिलेका चाहिँ नि गृहमन्त्री हुन्। 9 महिना अगाडि उहाँलाई चाहिँ त्यहाँ ल्याइएको छ। उनको पृष्ठभूमि हेर्ने हो भने विगतमा पनि उनका चाहिँ कैयौँ काण्डहरू जोडेका छन्। गृह प्रशासन त सबै कुरा बुझेर ल्याउनु पर्थ्यो, राम्रो मान्छे ल्याउनु पर्थ्यो। यदि राम्रो हित थियो गृहमन्त्रीको भने अनि उहाँको मन्त्रालयमा चाहिँ नि उहाँको सहसचिवसम्म चाहिँ नि गलत हुने मानव तस्करीमा, अनि त्यसो भए अहिले चाहिँ नि गृहमन्त्रीको बचाउमा किन तपाईँहरू लाग्नु भएको छ त? के कारण? राजु पाण्डेलाई निलम्बन जसरी गरियो नि, उहाँलाई निलम्बन गर्दा के फरक पर्छ? के फरक पर्छ?
होइन, यो सुन्दा लोकप्रिय लाग्छ, तर देश चाहिँ कानुन अनुसारै चल्नुपर्छ।
यो सामान्य घटना तपाईँहरूलाई सामान्य लागिरहेको छ, मान्छे बेच्ने घटना चाहिँ तपाईँहरू सामान्य मानिराख्नु भएको छ।
होइन होइन देश होइन होइन सामान्य किन मानेको छौँ र? त्यही भएर त छानबिन भइरहेछ। यही के सरकारको पालामा चाहिँ अख्तियारले चाहिँ समातेको छ, यो सामान्य विषय हो।
त्यही भएर तपाईँलाई म सोध्दैछु, गृह प्रशासनले विगतमा त्यस्तै घटनामा जोडेको चाहिँ नि सहसचिवलाई किन गृह प्रशासनमा ल्यायो त भन्नु खोज्यो नि त?
जुन होइन जुन हेर्नु यस्तो हो के, यस्तो हो नि त, उहाँ होइन, उहाँ योभन्दा अगाडि चाहिँ
आफै छानेर ल्याएको होइन सहसचिवलाई, तीर्थराजलाई। त्रिपाल घटना अर्का घटनामा उहाँ जोडिनु भएको छ, पटक पटक जोडिनु भएको छ, उहाँको पृष्ठभूमि हेरौँ न।
होइन, यहाँ सुन्नु न, होइन जोडिनु र के अरे कारवाही हुनु फरक विषय, मैले अघि पनि भने होइन। आरोप तपाईँले मलाई आरोप लगाउन सक्नुभयो, तर त्यो आरोप पुष्टि हुनु र नहुनु फरक विषय हो। पुष्टि भएपछि मात्र म गलत हुँ, नत्र तपाईँले आरोप लगाएकै भरमा मेरो मानमर्दन गर्न पाउनुहुन्न।
नैतिकता हुँदैन, नैतिकता हुँदैन, केही पनि छैन, अब हामीसँग सकियो।
अब नेकपा एमाले होइन, हामीले बचाउ गरेको छैन।
यत्रो बचाउ किन भन्नु खोज्यो कि?
नेकपा एमाले हिजो जे भनिरहेछ आज पनि त्यही भनिरहेछ।
प्रधानमन्त्री बोल्नु भएन, कसैले भनेको भरमा चाहिँ गृहमन्त्री राजीनामा दिँदैन।
नेकपा भन्यो ठिक हो त, त्यो प्रधानमन्त्री मात्र होइन, सबैले भन्नुपर्छ त्यही। कसैले भनेको भरमा चाहिँ कसैले होइन, नैतिकता भने त व्यक्ति होइन, नैतिकता भनेको हेर्नुहोस्, पहिलो कुरा
अनि नैतिकता भने के त भन्नु खोज्यो? नैतिकता भने हो के त? उच्च नैतिकता भने के हो त भन्नु खोज्यो कि? उहाँको प्रशासन त्यत्रो घटना घटिरहेछ, मानव बेचबिखन,
सुन्नु न, त्यही त उहाँको उमा भएको उसमा चाहिँ उहाँमाथि त कुनै के अरे ऊ भएको छैन, उजुरी लागेको त होइन, उहाँमाथि छानबिन भइरहेको त होइन,
उहाँको प्रशासनले अनुसन्धान गर्छ, जब उहाँमाथि कसरी अनुसन्धान गर्दैन त?
उहाँको प्रशासनले गर्दैन सर। म यसमा हो, यही कुरामा चाहिँ म अलिक थोरै होइन म यसमा एउटा कुरा होइन, यसमा म जोडिहाल्छु अनि त्यसपछि हजुरले भन्नु होला।
अब अर्कोपटक यसमा सोधेँ, अर्को पनि सोधेँ मैले, यसैमा सोधिहाल्छु।
उहाँको के अरे अख्तियार भनेको चाहिँ संविधान सम्मत निकाय हो, अर्को संवैधानिक निकाय हो होइन, गृह मन्त्रालयको अन्तर्गतमा आउँदैन है।
अब जोडौँ, त्यहाँ पनि जोडौँ त, त्यहाँ पनि जोड्छु है।
म त्यो चाहिँ भन्छु है, त्यही भएर
रातारात चाहिँ नि त्यहाँ भएको डिआइजीलाई सर गर्ने को त? अब जवाब दिनुहोस्। रातारात चाहिँ फेरि जोड्दैछु, रातारात गृह प्रशासनबाट चाहिँ आदेश गएर सर गर्ने को, त्यसपछि चाहिँ नि फेरि माफी माग्ने को त?
ठिक छ त, माफी के अरे त्यो यदि गलत भएको छ भने त्यो माफी माग्नुभयो होइन।
अनि कारबाही हुनु पर्दैन गृह प्रशासनलाई?
होइन यहाँ सुन्नु न, यहाँ होइन अख्तियारमाथि हस्तक्षेप गर्न मिल्दैन।
न्याय अख्तियारमाथि हस्तक्षेप गर्न मिल्छ?
अख्तियार निकायले होइन, अख्तियार भने एकजना डिआइजी, अख्तियारको डिआइजी एकजना
किन गर्यो गृह प्रशासन त्यसो भए? अख्तियारले भने त्यसले अख्तियारले के भन्यो तपाईँलाई त सुन्नु, प्रश्न पारिदिन्छु। हाम्रो सहमति बिना प्रहरीको जवान पनि त सिफारिस गर्न मिल्दैन भनेपछि डिआइजी कसरी सर गर्न खोज्यो त?
हो, यही ओ त्यो त भएन नि त, त्यो भएन नि, हो त।
गर्यो तर पछि हटायो।
लोकतन्त्र भनेको हेर्नु न, मैले होइन मैले तपाईँलाई भने त लोकतन्त्र भनेकै यही हो।
अनि यो गल्ती गर्न मिल्छ त भन्नु खोजिया, कारबाही हुनु पर्दैन?
उसले मैले अघि भने त म गल्ती गर्न छुट हुँदैन, गल्ती होइन होइन, त्यो यदि कुनै निर्णय त्यो के अनुसारको सजाय हुने भन्ने कुरा छ।
गल्ती गर्न छुट हुन्छ लोकतन्त्रमा? गल्ती गर्न माफी हुन्छ, जेल सजाय हुँदैन? त्यो कानुन पढ्दैन गृहमन्त्रीले, ज्ञान कानुन पढ्दैन, नियम के हो ऐन के हो भने थाहा हुँदैन।
र पहिलो कुरा होइन, पहिलो कुरा मैले तपाईँलाई के भनिहालेँ भन्दाखेरि हामी गृहमन्त्रीको बचाउमा छैनौँ। हामीले के भनेको हो भन्दै गर्दाखेरि चाहिँ जुन चाहिँ उहाँको राजीनामा सिधै माग गरिएको छ नि, हामीले हिजो पनि के भन्यौँ भन्दै गर्दाखेरि जुन अर्को गृहमन्त्रीको केस थियो, म भन्दैछु, म दुइटै विषयमा हामी दुइटै विषयमा होइन, त्यो विषयमा अब त्यो के त्यो कानुनी विषय म त्यसमा अहिले प्रवेश गर्न चाहिनँ।
म यो सोध्दैछु, डिआइजीले सरो गर्ने मान्छे वैधानिकले चाहिँ सही छैन अनि कसरी गर्यो त भन्नु खोजिया कि? यो बच्चा होइन त्यसो भए।
म चाहिँ के भनिरहेको छु भन्दै गर्दाखेरि चाहिँ हिजो पनि हाम्रो स्ट्यान्ड क्लियर थियो, जो माथि प्रश्न उठाइएको छ सदनबाट त्यो मान्छेले आन्सर गर्न पाउनुपर्छ, पहिलो कुरा। हिजो पनि हामी त्यो कुरामा स्ट्यान्ड लिएका थियौँ, आज पनि हामी त्यही कुरामा स्ट्यान्ड लिन्छौँ। र अर्को कुरा, उहाँमाथि छानबिन भइरहेको छैन, छानबिन भइरहेको छैन भनेपछि उहाँले राजीनामा दिनुपर्छ भन्ने कानुनतः हामी माग्न सक्दैनौँ।
त्यसो भने ठिक छ, त्यो पनि मानौँ, त्यो पनि मानौँ, ठिकै छ।
नैतिकता भन्ने कुरा, कसैको नैतिकता भन्ने कुरा तपाईँको नैतिकता, तपाईँको
हिजो यही गृहमन्त्री हुन्, यहाँ सुन्नु, हिजो यही गृहमन्त्री हुन्, रवि गृहमन्त्री हुँदाखेरि अहिले पनि सामाजिक सञ्जालमा उहाँले बोलेको चाहिँ संवाद छ, यो त झुट छैन होला नि।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो।
अनि उहाँले बोलेको कुरा चाहिँ सत्य हुने, राजीनामा दिनुपर्छ नैतिक आधारमा चाहिँ भन्ने, आफू चाहिँ त्यही पदमा बसिराख्नु पर्ने, ममाथि अन्याय भयो भन्नु मिल्छ?
होइन, म ओ ठिक हो त, तपाईँको नैतिकता मैले डिसाइड गर्ने होइन। यदि रमेश लेखकको नैतिकता मैले डिसाइड गर्ने होइन, होइन हामीले बचाउ गरेको छैन, हामीले उहाँको नैतिकताको विषय हामीले डिसाइड गर्ने हो र होइन।
तपाईँहरू किन बचाउ गर्दै हुन्छ भने कि प्रधानमन्त्रीले बोलेको कुरा होइन त, प्रधानमन्त्रीले बोल्नु भएन त। अनि
हामीले के भनेको भन्दै गर्दाखेरि उहाँमाथि जस्तो उहाँमाथि छानबिन भयो, हाम्रो नैतिकता त हामीले देखाइसक्यौँ त, हाम्रा मन्त्रीले देखाउनु भएन हाम्रो नैतिकता, हाम्रो पार्टीले अर्काको पार्टीको उसलाई निर्देशन गर्न सक्छ? त्यो त काङ्ग्रेसमाथि प्रश्न गर्नु पर्यो, काङ्ग्रेसका नेतामाथि प्रश्न गर्नु पर्यो, काङ्ग्रेसलाई सोध्नु पर्यो, गृहमन्त्रीलाई सोध्नु पर्यो। हामीले भन्न सक्ने के होइन, हामीले उहाँको बचाउ होइन, हामीले उहाँको बचाउ गरेको छैन।
त्यही तपाईँहरू किन बचाउ गर्दै हुन्छ भन्ने कुरा हो कि प्रधानमन्त्रीले बोले होइन त।
हामी हिजो पनि क्लियर थियौँ, आज पनि क्लियर छौँ। हामी के भनिरहेको छौँ, उहाँले बोल्न पाउनुपर्छ र उहाँमाथि छानबिन भइरहेको अवस्था होइन। त्यस कारणले प्रधानमन्त्रीले उहाँलाई राजीनामा गरे नत्र म बर्खास्त गर्छु भन्न सक्नुहुन्न। यो नितान्त तपाईँहरूले पनि उठाइरहनु विषय के भने नैतिकताको विषय उठाउनु त
अर्को पाटोमा मैले अघि जोडेको कुरा, अघि तपाईँले भन्नुभयो पछि फिर्ता गर्नुभयो त भन्नुभयो अख्तियारको पाटोमा। गृह प्रशासनले नियम पद्धति के हो भनेर चाहिँ अध्ययन गरेर मात्रै हरेक काम गर्नुपर्छ, किनकि त्यो उच्च तह हो, सामान्य तह होइन। अनि उहाँले गल्ती गरेको कुरामा चाहिँ कारवाही नहुने, बचाउ गर्नुपर्ने।
होइन। यस्तो हो कि यस्तो केही कुरा गर्दै गर्दाखेरि कानुन सम्मत होइन,
अख्तियारले त भनिसक्यो मेरो सहमति मेरो रोबर बिना चाहिँ नि सर्वसर्व गर्नु पाइँदैन।
होइन, केही कुरा कानुन सम्मत भएन भने त्यो चाहिँ के अरे यो कानुन सम्मत भएन है भन्ने हो नि त, बुझ्नु भएन? जस्तो के अरे हामीले कुनै कानुन बनायौँ, के कतिपय कानुनहरू चाहिँ यो कानुनसँग बाजी हो है या संविधानसँग बाजी हो है, तिमीले यो कानुन बनाउन पाउँदैनौ भनेर सर्वोच्च ठिक छ त्यो होइन, त्यो भएन।
सोध्नु पर्दैन त भन्नु खोजेँ नि, त्यति पनि थाहा हुँदैन, प्रशासनलाई थाहा हुँदैन।
त्यसको लागि त सजाय होइन नि त, त्यसको लागि त कानुन सम्मत भएन भने कानुन सम्मत यो भएन भने गलत हुन्छ के
हो, म यहीँनिर भन्दैछु, सामान्य नागरिकलाई चाहिँ नि कारवाही हुने, नेतामाथि गाली गर्दाखेरि, विरोध गर्दाखेरि, गीत गाउँदाखेरि कारवाही हुने, अनि तपाईँहरू उच्च तह पुगेका मान्छेलाई चाहिँ नि तपाईँले जति झुट बोले पनि गलत गरे पनि कारवाही नहुने, यही त भन्दैछु नि।
होइन, होइन होइन यो बस होइन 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 त्यो विषयमा अझै डिटेलमा चाहिँ मसँग इन्फर्मेसन नभएको हुनाले म तपाईँसँग धेरै बहस गर्न चाहिनँ यसमा होइन, किनभने मसँग नभएको इन्फर्मेसन। तर म चाहिँ यति चाहिँ के भन्न चाहन्छु भनेपछि यदि यो कानुनी विषय हुन्थ्यो, उहाँ कानुनी कटघरामा आउनुपर्ने विषय हुन्थ्यो भने आज विपक्षीहरू उहाँको राजीनामा तिम्रो नैतिकताको आधारमा देऊ न भने माग्या हो नि त, त्यो त देऊ न भन्नेहरू अदालतमा गएर मुद्दा दायर गर्न सक्दैन, गर्थेनन्, गर्थे गर्थेनन् भनेपछि यो एउटा सतही विश्लेषणको लागि त भयो, तर यो कानुनी कारबाहीको विषय हो कि कानुनको पालना गर्दै गर्दाखेरि केही कुराहरू चाहिँ कानुन सम्मत भएन भनेपछि त्यो कानुन सम्मत नभएको भन्ने ठाउँमा पुग्दाखेरि ए हाम्रो योसँग हेर्दाखेरि तिम्रो कानुन सम्मत भएन, तिमीले गरेको निर्णय चाहिँ कानुन सम्मत भएन, त्यही भएर यो पालना हुन सक्दैन भनेर फर्काउँछ नि त, त्यो हो नि त विषय त।
अर्को बाटो अब हामीसँग कम टाइम छ, म थोरै अर्को बाटो जोडिहाल्छु। राजावादीहरूको आन्दोलन निरन्तर चलिरहेको छ। यस सम्बन्धमा मैले राजावादीहरू हुनु या रापरका नेतालाई चाहिँ जोडेँ मैले संवादमा।
ठिक हो,
बिस्तारै तपाईँहरूको आन्दोलन त खस्क्यो त भनेर सोद्धाखेरि 2 दिन गाडी बन्द भयो, त्यस कारण मान्छेहरू आउन सकेनन्।
ठिक हो,
अब लाखौँ लाख मान्छे चाहिँ काठमाडौँ उत्रिन्छन्, यो व्यवस्था ढाल्छन् भनेर भन्नुभयो उहाँले।
हो,
तपाईँले त भनिसक्नुभयो राजा हुने सम्भव छैन, तर व्यवस्था विरुद्धमा हेर्ने भने बिस्तारै मान्छेको सङ्ख्या बढाए अनुभूति तपाईँलाई लाग्छ कि लाग्दैन? यो व्यवस्था ढल्छ कि ढल्दैन जस्तो लाग्छ या यो व्यवस्था ढल्दैन, कसो लाग्छ?
होइन, म यो विषयमा चाहिँ यति क्लियर छु नि, म यसमा मलाई डिप्लोमेटिक आन्सर पनि गर्नु छैन। यो व्यवस्था ढल्दैन। जनतामा निराशा छ कि छैन भन्नुभयो भने छ, होइन, यो व्यवस्था ढल्दैन।
ढलेले के गर्नुहुन्छ त्यसो?
यो व्यवस्था ढलिहाल्यो, तपाईँले यो त काल्पनिक विषय गर्नुभयो भने लोकतन्त्रका लागि लड्छौँ।
राजावादीहरूले तपाईँहरूको लागि प्लेन तयार गर्नुभएको छ डाँडा खटाउनुको लागि,
हो,
यहीँ बस्नुहुन्छ कि के गर्नुहुन्छ त्यसो भए भन्नु खोजेको कि
एउटा बस चलेन त्यही भएर मान्छे आएन भन्नेले हेलिकप्टर तयार गर्छ हामीलाई, होइन?
तपाईँहरूको लागि, भ्रष्टहरूको लागि।
हाम्रो लागि के होइन, हामी लोकतन्त्रका पक्षमा छौँ। यो लोकतन्त्रभन्दा अझै उन्नत लोकतन्त्र हुनसक्छ यसको विकल्प। राजावादी आन्दोलन कहीँ पनि जाँदैन। जुन दिन जेठ 19मा राजा वीरेन्द्रको, तत्कालीन राजा वीरेन्द्रको वंशनाश भयो, त्यही दिन नेपालमा राजतन्त्र वस्तुत रूपमा चाहिँ सकियो भन्छु। र हिजो देख्नुभयो तपाईँले, होइन होइन, त्यो त के अरे ठिक छ, त्यो एउटा के अरे एउटा होइन, मैले वस्तुत
किन 62सम्म राजतन्त्रै हो नि? अनि इतिहास सत्य त बोल्नु नि तपाईँहरू, किन चाहिँ नि वीरेन्द्र सिद्धेशी भन्नुभयो होइन? तपाईँको पार्टीले पनि के के बोल्छन्, प्रधानमन्त्रीलाई एउटा संवाद जोड्छ है थोरै,
रूपमा मैले वस्तु होइन यसलाई यो विषयमा मैले वस्तुत रूपमा सकियो भने होइन, त्यसपछि अब के अरे फर्मेलिटीमा चाहिँ अब चल्यो होइन।
सत्य त बोल्नु पऱ्यो नि तपाईँहरूले।
त्यसपछि सुन्नुहोस्, अब जेठ 19 उहाँहरू कस्तो, यहाँ सुन्नु न, जेठ 19 उहाँहरूले कसरी आरोप लगाउनुहुन्थ्यो नि, जेठ 19मा हिमानी ट्रस्टले दीप प्रज्वलन कार्यक्रम राख्यो।
तपाईँकै पार्टी अध्यक्षले बोलेको संवाद जोडिहाल्छ अन्तिममा यो शब्द।
त्यहाँ तत्कालीन राजा त घोषणा भएको नि त, दिपेन्द्रको फोटो थिएन। अब यसको मतलब के हो? कि उहाँहरूले भन्न खोज्नु भएको हो? अरू बेला भन्नुहुन्छ, आरोप कसरी लाउनुहुन्छ भने ए यी को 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 षड्यन्त्र गरेर चाहिँ वंशनाश भयो भन्नुहुन्छ। अनि दिपेन्द्रको फोटो त्यहाँ किन थिएन?
हुनुपर्थ्यो, हुनुपर्छ,
यदि उहाँले नै हतियार चलाएको हो भने पनि, किनभने राज परिवारको, किनभने एउटा हाम्रो त सभ्यतामा पनि त्यो छ नि त, पितृ भइसकेपछि त त्यो फरक विषय भइगयो भन्ने हाम्रो सभ्यता हो नि त, होइन?
हुनुपर्छ, जसुकै होस् हुनुपर्छ, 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 हुनुपर्छ। यसमा
सो त्यही भएर यो राजा वंश, वंशको सर्वोच्चता भन्ने विषयभन्दा धेरै अगाडि हामी आइसक्यौँ, इतिहास पछाडि फर्किँदैन।
ल ठिकै छ। त्यो बाटोमा एउटा बाटोमा चाहिँ पुर्खाहरूलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ।
ठिक हो,
यो देशको कोही निर्माता हो भने तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नु त प्रश्न पार्नु होला, पृथ्वीनारायण शाह हो, सत्य हो यो।
हो सत्य हो, ठीक हो।
तर तपाईँको पार्टीको अध्यक्षले के भन्नुभयो त? काटमार गर्ने पृथ्वीनारायण शाहको पत्ला हामीले अँगाल्न सक्दैनौँ। पृथ्वीनारायण शाह राम्रो मान्छे होइनन्, अहङ्कारी मान्छे हुन्।
अब यो होइन त्यस्तो भन्नु भएन, म पुरा भिडियो होइन, म भन्छु त, म भन्छु नि, म पुरा भिडियो म भन्छु त, होइन यस्तो भन्नुभयो होस्, होइन यहाँ सुन्नु, म भन्छु त, पृथ्वीनारायण शाहलाई सम्मान गर्ने विषयमा नेकपा एमाले या केपी शर्मा ओली, सदैव अध्यक्ष केपी शर्मा ओली पछाडि पनि होइन, र पृथ्वीनारायण शाहले कुनै बेलामा यसलाई एकता गर्नुभयो भन्ने कुराले अग्री गर्नुभएको छ।
सुन्नु न उहाँको बात, यसरी आक्षेप लाउनु मिल्छ राष्ट्र निर्मातालाई? काटमार भन्नुभएको छ उहाँले,
र जुन संविधानको विषय जुन भन्नुभएको छ नि उहाँले, अहिले यिनीहरूले पृथ्वी पथ भनिरहेको छ नि जो, होइन, उहाँले के भन्नुभयो भन्नु होइन, होइन हामी त संविधान यहाँ सुन
त्यो गलत छ कि गलत छ? त्यो त राम्रो कुरा छ त। आफ्नो देशको राष्ट्रियता बचाउनुपर्छ, बुद्धिमाथि पुर्याउनुपर्छ, भविष्यको बारेमा सोच्नुपर्छ, आफ्नै देशमा उत्पादन, यी गलत छन् पृथ्वीनारायण शाहका सिद्धान्तहरू।
होइन, त्यो होइन होइन गलत भन्दा पनि त्यो पथमा जस्तो हिजोको दिनमा होइन, हिजोको दिनमा एकता, हिजोको दिनमा होइन, हामी त संविधान होइन, यो हामी संविधान अनुसार चल्नुपर्छ होइन।
जानुपर्छ, हामी पृथ्वीपथमा जानुपर्छ। यो ज्ञानेन्द्रको कुरा होइन, वीरेन्द्रको कुरा होइन, अरू कुरा होइन, पृथ्वीपथ राम्रो छ, हामी स्वीकार्न सक्नुपर्छ।
बहस त्यस्तो पनि छ नि त, पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हामी दुई ढुङ्गा बिचको तरुल भनेको छ भन्ने छ। आज बहस त दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको साँघु भन्ने पनि त बहस छ नि त। त्यही विषयमा रहने समय कहाँदेखि कहाँ पुगिसक्यो। उहाँले भन्नुभएको के हो, संविधान भन्ने विषय उहाँको पालामा थियो त, उहाँले सुन्नुभएको थियो त भनेर एउटा तर्क दिनुभयो हो नि। यो तर्कलाई काउन्टर गर्न नसक्ने अनि हिजोको दिनमा यतिकै एकीकरण गर्नुभयो त, मारकाटै भएको थियो। तर त्यो तरिकाबाट अब त्यस हो स्वाभाविक त्यही भने त, तर पृथ्वी पथ भनेर छैन, यहाँ सुन्नु, पृथ्वी पथ भनेर होइन, हामी त 2037देखि हामीले एउटा मार्ग परिवर्तन गरेर हामीले भएका कुराहरू हामी अगाडि हिँडिसक्यौँ होइन।
त्यो त स्वाभाविक पाटो हो नि सर यार। तपाईँको पार्टी अध्यक्ष कैयौँ आरोप छन्, छैन आरोप? तपाईँको पार्टीको अध्यक्ष किन जेल जानुभयो? यो त प्रश्न छ नि त। हस्, यहीँ टोकेँ मैले। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् हस्। दर्शकबिन, आजको संवादमा नेकपा एमालेका जुन विचार सिद्धान्तहरू छन् अहिले उकास्नु भएको छ, अर्थात् विचार र वर्तमान अवस्थाको पाटोमा हामीले कैयौँ प्रश्न उठायौँ। यो संवाद सबैले सचेत हुनुपर्छ, देशप्रति इमान्दार हुनुपर्छ, देश विकासको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने पाटोमा हामीले केही प्रश्नहरू उठाएका छौँ। कहाँ कहाँनिर लुपहोल छन् त, कहाँनिर हाम्रो चाहिँ समस्या आइरहेका छन् त, र कसरी सचिनुपर्छ भन्ने पाटोमा हामीले केही प्रश्नहरू उठायौँ, ताकि कसैमाथि कटाक्ष पनि होइन, हामी कहाँबाट सुध्रिनुपर्छ भन्ने मात्रै हो। एमाले बलियो हुनुपर्छ, काङ्ग्रेस बलियो हुनुपर्छ, सबै बलियो हुनुपर्छ, तर देश विकासमा बलियो देखिनुपर्छ, राष्ट्रवादमा हामी बलियो देखिनुपर्छ, देश बन्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाजमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।